मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राजनीतिज्ञ रामकुमारी झाँक्री। अरू पहिचान, परिचय र सन्दर्भ हामीले उल्लेख गरिरहनु परेन, नामै काफी छ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
मैले राजनीतिज्ञ भने मलाई अन्यमस्यक पनि भयो, अन्यल पनि भयो,
ठुलो भयो, मलाई चाहिँ एकदम भारी भयो,
अनि यसका पछाडि कटाक्ष पनि छ, व्यङ्ग्य पनि हुन सक्ला। मैले 2 दिन अगाडि अन्तर्वार्ता गरे भए समाजवादी, नेकपा समाजवादीकी सचिव भन्न सकिन्थ्यो होला।
यो ठुलो भयो।
यस्तो नतिजा नआएको भए उपाध्यक्ष भन्न पाइन्थ्यो होला। अब के भन्ने?
राजनीतिज्ञ त होइन, म राजनीतिक कार्यकर्ता हो अहिलेलाई। पद भने त अस्थायी कुरा हो नि त, यो फेरिरहन्छ, त्यसलाई पिछिराखिरहन्न
त्यसैले तपाईँलाई सबभन्दा सहज चाहिँ आजका दिनमा पनि तपाईँलाई नेकपा समाजवादीकी नेत्री अथवा कार्यकर्ता भनौँ त्यो भन्न सहज छ कि सकस हुन थाल्यो अब?
होइन, सहजै छ, त्यति त भन्नु पर्यो, परिचय त हाइड गर्नु भएन नि।
होइन, त्यो पार्टीसँगको मोहभङ्ग अब क्रमशः सनै सनै।
म भङ्ग त भइसकेको होइन, किनभने एकदम त्यो म जो पार्टी 3 वर्ष अगाडि ठ्याक्कै फर्केर जान्छु, 3 वर्ष लगभग 10, 12, 13 दिन अगाडि जुन सकसबाट यो पार्टीमा म चाहिँ अगाडि बढ्दै थिएँ, आज पनि त्यो सकस चाहिँ दूर भएको, कम्फर्ट भएको, कम्फर्ट जोनमा भएको, सर अगाडि बढेको चाहिँ होइन। मेरो त्यति बेला पार्टी कसरी फर्म हुन्छ, सङ्गतहरू छुटे, साथहरू छुटे, नयाँहरू कसरी निर्माण गरिन्छ भन्ने सङ्कट थियो भने यतिन्जेल त हाम्रो केही न केही बाटो चाहिँ लागिसक्नु पर्थ्यो। तर अहिले पनि स्टिल डिलेमा त्यही नै छ कि कैयौँ सङ्गतहरूमा तपाईँले भने जस्तो कतिपय सङ्गतहरूमा चाहिँ नगरे भए नि हुन्थ्यो भने जस्तो त भएको छ केही केही सङ्गतहरू, तर त्यस्तो मोहभङ्ग चाहिँ होइन। तर त्यो एकदमै राजमार्ग चाहिँ 3 वर्ष अगाडि पनि थिएन र आज पनि छैन मेरो लागि, सबैको लागि नै हो समाजवादीमा आगमन
यो एउटा तस्बिर सधैँ नेपाली राजनीतिमा पछिल्लो 3 वर्ष यताको एउटा बहुचर्चित तस्बिर भयो। त्यो तस्बिर भनेको फगत तस्बिर मात्रै होइन। निर्वाचन आयोगमा माधव कुमार नेपाललाई त्यो हुन त त्यो एउटा निमेषभरको क्लिकको कुरा हो, क्यामेरा पर्सनको क्यामेराको कति बेलाको त्यो सन्दर्भको त्यसको अर्थ हुन्छ होइन।
हो, मुभमेन्ट हो।
त्यो मुभमेन्ट चाहिँ माधव नेपाललाई तान्दै तान्दै नेतृत्वका लागि अथवा नयाँ पार्टी खोल्नका लागि डोरियाए जस्तो प्रतीत हुने खालको त्यो तस्बिर थियो कि। आज 3 वर्ष पछाडि फर्केर हेर्दा चाहिँ जसलाई तानेर नयाँ पार्टी स्थापित गराउन प्रयत्न गर्यो उहाँकै विचार समूहबाट अब त्यसको चाहिँ के भन्ने बैगुन चाहिँ तिराईको अभिशाप आफूलाई आइलाग्यो।
त्यो चाहिँ कस्तो थियो भने त्यो अलि बिम्बात्मक चाहिँ कसरी भयो भन्दा यहाँहरू जस्तो सार्वजनिक मिडियाकर्मी, सार्वजनिक हिसाबले टिप्पणी गर्ने टिप्पणीकारहरू, उहाँहरूले त्यसलाई एउटा प्रतीकात्मक बनाउनु भएको हो। कारण के थियो भने म चाहिँ धेरै तलको 4th 5th टायरको कार्यकर्ता थिएँ। उहाँको ठ्याक्कै मुनि उहाँको लिडरसिपको अल्टरनेट गरेर काम गर्ने उहाँको कोर ग्रुप अरू नै थियो, जसलाई बहुचर्चित भाषामा 10 भाइ भनेर भन्ने गरिन्छ, उहाँहरू थिए। उहाँहरूभन्दा पनि तल हामी त सूचना त सार्वजनिक सूचना थाहा पाउने मान्छे थियौँ, तर त्यस्तो हुँदै गर्दा पनि त्यो पद या त्यस्तो कुराले होइन कि एजेन्डाले चाहिँ म कन्भिन्स थिएँ। त्यसले गर्दा ठुलो पङ्क्तिले उहाँलाई छोडिरहेको थियो। उहाँको पछाडि फर्केर हेर्दा उहाँलाई साथ दिने सारथीहरू कोही पनि थिएन। त्योभन्दा धेरै पछाडिको लाइनमा भएको मान्छे चाहिँ म अगाडि थिएँ, आएँ। त्यो चाहिँ म आएँ नै, किनभने मलाई फाइनल एउटा मिटिङ जस्तो भएको थियो, को कता लाग्ने भन्ने सन्दर्भमा त्यो माइलस्टोन कलेजमा। अनि मैले उहाँलाई एउटा कमिटमेन्ट दिएको थिएँ कि तपाईँ के गर्नुहुन्छ भनेर उहाँले 1 to 1 सोध्नु भएको थियो नि त। उहाँलाई म प्रति सायद अलिकति आशंका सन्देह थियो होला, अनि अरू धेरैले उहाँलाई छोड्दै थियो होला।
सन्देह।
त्यसले मैले के भने म एजेन्डामा आएको हो, यो एजेन्डामा कोट अनकोट म तपाईँलाई साथ दिन्छु र तपाईँसँग हुन्छु भनेर मैले बोलेको थिएँ। त्यसैको कारण चाहिँ म आफ्नो एजेन्डामा, म आफ्नो वचनमा धेरै पछाडिबाट उहाँको सँगसँगै आएर यो पार्टी बनाउने प्रक्रियामा लागेको थिएँ। त्यो पनि त्यो पार्टी ब्रेक रोक्न सकिन्छ है भन्ने प्रयास त थियो मेरो, तर त्यो निरर्थक जस्तै भयो, किनभने त्यो मैले सक्ने रहेन रहेछु। जस्तो आज भएको भए सकिन्थ्यो पनि जस्तो लाग्छ। त्यो बेला चाहिँ मेरो त्यति त्यो पुग्दो रहन्छ भनौँ न। त्यो मेरो
त्यो तपाईँको मात्रै होइन, कतिपय राजनैतिक दल त गठन र विघटनको सन्दर्भ, त्यो चाहे 54को एमाले टुक्रिने कुरा होस् अथवा 59मा कङ्ग्रेस टुक्रिने कुरा होस् अथवा तपाईँहरूको अघिल्लो वर्षको 80को के अरे त्यो 78को टुक्रिने कुरा होस्, त्यो आन्तरिक कारण मात्रै होइन क्या, बिच चाहिँ आन्तरिक कारण हुन्छ, तर पुष्पन र पल्लवन चाहिँ भू रणनीति र अरू सन्दर्भले पनि हुन्छ, जसको मेसो तपाईँहरूले पाउने कुरै भएन त्यति बेला।
79को 78को हो। हामी चाहिँ एउटा भावनामा उद्वेलित भयौँ। मेरो एजेन्डा कहाँ मिल्यो, म चाहिँ एकदमै धेरै ओली सरसँग असहमत कहाँ भयो भने उहाँ प्रधानमन्त्री हुने स्थायित्व दिने कुरामा त उहाँ नभएर म हुने त थिइनँ नि त, मेरो त त्यो प्रतिस्पर्धै होइन। खालि उहाँलाई काम गर्न अप्ठ्यारो भइरहेछ, उहाँले संसद विघटन गरिदिनु भयो फ्याट्ट। संसद विघटन चाहिँ हामी जस्ता मान्छेको लागि चाहिँ मेजर एजेन्डा भनेको, जसले हामीले 62-63 सालको क्रान्तिको बेला हामीले ती दिन मलाई याद छ कि त्यो एउटा चाउचाउको पोकामा 25वटा जति मसाल बनाएर हामी यता त्योटको गल्लीतिर, असनको मासम गल्ली के अरे उता त्यो भुरुङखेलको गल्लीतिर पुग्दा पहिलो कुरा त बाटैमा खसिन्थ्यो तिमी। कथम कचाजी चाहिँ हामी थलोमा पुगिसक्यौँ भने पनि त्यो 25वटा मसाल बोक्ने मान्छे हुन्थेन, एकजनाले 2-3वटा पनि बोक्नु पर्थ्यो, झुस्स बाल्यो। त्यति बेला मिडिया पनि एउटा मस्ट एउटा पार्ट अफ the यो एउटा कम्पोनेन्ट हो हाम्रो मुभमेन्टको।
आठौँ दल भन्नुहुन्थ्यो नि।
अनि हाम्रो विरोध छ भन्ने कुरा हुन्थ्यो। त्यसपछि त्यो छिनभरमा हामी एउटालाई 10जना पुग्ने गरी सेक्युरिटी परिचालन हुन्थ्यो, किनभने कार्यक्रम पूर्व घोषित हुन्थ्यो, तर भेन्यू कहाँ भन्ने कुरा हामीले सारिरहन्थ्यौँ। त्यसले गर्दा निषेधाज्ञा जारी भएर ती दिनमा हामीले हरेक दिन जित्ने भन्दा पनि हार्ने टेन्डेन्सी पनि हुन्थ्यो कि मान्छेहरू चाहिँ घट्दै जान्थे। त्यसले गर्दा हामी एउटा के कुरा भनेका थियौँ भने हामी तिनवटा पुस्ता सँगसँगै लड्दैछौँ। त्यो 7 सालको क्रान्तिको यता उताको गिर्जाबाउ अनि गिर्जाबाउभन्दा बिचको हाम्रो पिताजी जस्तो पुस्ता अनि हामीहरू लड्दैछौँ। यो तिनवटा पुस्ता लोकतन्त्रको लागि एकैपटक लड्दैछौँ र यो अन्तिम लडाइँ हो, यसमा तपाईँहरूले साथ दिनुहोस् भनेर हामीले स्टुडेन्टहरूलाई, पब्लिकलाई, जनतालाई एनाउन्स गऱ्यौँ। खास गरी हामीहरूले, दल त आएकै थिएनन्। अनि त्यसको कुरा के थियो भने राजनीतिक स्थायित्वको कुरा थियो कि, किनभने हामीले लोकतन्त्र ल्याउने र खोसाउने कुराको यो प्रकरण चलिरह्यो। 15 साल 7 सालमा ल्याउने, 17 सालमा खोसाउने, फेरि 47मा ल्याउने, फेरि यो गर्ने भनेर अब हामी स्थायित्वको कुरा गरिरहेको थियौँ। त्यो स्थायित्वको कुरा चाहिँ 72मा संविधान जारी गर्दाखेरि राजनीतिक स्थिरताको प्रश्न प्रणालीगत मात्रै होइन, गभर्मेन्टको पनि स्थायित्व दिनुपर्छ। किनभने यो समानुपातिक निर्वाचन प्रणालीले एउटै दलले बहुमत नआउने भएपछि त्यसलाई ब्यान्डिङ के गर्यो, क्यापिङ के गर्यो भने 2 वर्ष एउटा सरकारलाई अविश्वासको प्रस्ताव नल्याउने संवैधानिक प्रावधान राख्यो, जबकि त्यो लोकतन्त्रको मर्मको विपरीत प्रावधान हो।
प्रतिकूल
तर पनि त्यो कुरालाई हामी सबैले एक्सेप्ट गऱ्यौँ, किनभने एउटा सरकारले 5 इयर्स राम्रोसँग रन गरोस्, गुण र दोषको आधारमा अर्को निर्वाचनमा जनताले समीक्षा गर्न पाउन् भनेर। त्यही अब त्यसमा चाहिँ हाम्रो पार्टीभित्र त्यसो उत्पन्न समस्या र अन्तर्विरोधहरूलाई सही ढङ्गले हल गर्न पनि नेतृत्व असफल भयो भनौँ न। नेतृत्व भनेको इन्टायर टिम अफ, त्यहाँ त दुईवटा क्याबिनेट के भन्छ अरे क्याप्टेनहरू हुनुहुन्थ्यो जहाजको, त्यसपछि सहायक क्याप्टेनहरू हुनुहुन्थ्यो होइन, तर उहाँहरूले त्यो अन्तर्विरोध, नेकपाको अन्तर्विरोधलाई हल गर्नु भएन।
होइन, त्यसो त त्यति बेलाको कुरा गर्दा तपाईँहरूको खेमाबाट हेर्दा त्यस्तो, र फेरि उतापट्टिबाट ओली खेमाको कुराबाट हेर्दाखेरि त प्रधानमन्त्री क्याबिनेटको सर्वैसर्वा हुन्छ, उसलाई पार्टीको मात्रै नथी लगाएर कसरी अगाडि बढाउने भन्ने पनि हुन्थ्यो होला। त्यसका त
एक हिसाबले त्यो सत्य कुरा हो, किनभने यसो हुन्छ, पार्टी सामूहिक प्रयास हो, सरकार चाहिँ हरेक कुराको जवाफदेही व्यक्तिगत हुन्छ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, मैले तपाईँलाई नाजायज कुरा लगेर तपाईँलाई निर्णय गराएँ, मैले निर्णय गराएँ, मेरो सिग्नेचर त गिर्दैन नि त, तपाईँको गिर्छ, तपाईँले 30 वर्षपछि पनि तपाईँलाई समाउँछ नि त।
हो त।
त्यस कारण आफ्नो सिग्नेचरको, आफ्नो निर्णयको जवाफदेहिता हुने भएर प्रधानमन्त्री या मन्त्री उही नै जिम्मेवार हो। उसलाई चाहिँ त्यति धेरै हाम्रो कम्युनिस्ट पार्टीमा कन्ट्रोल गर्छन् नि।
त्यो कुराको त सायद तपाईँ 2078 असोज 22 देखि 79 असार 12 गतेसम्म के अरे सहरी विकास मन्त्री भए पछाडि त्यसको भूमिका र त्यसको महत्त्व बुझ्नुभयो नि त।
भ्यालु बुझेँ त्यो कुरा मलाई आज फर्केर हेर्दाखेरि ती कुरा अन्तर्विरोध पार्टीका मिलेन्छन्। जस्तो मैले वामपन्थी साहित्यमा मैले आजभोलि यसो घोत्लेर हेर्छु कि एउटै कम्युनिस्ट पार्टी लोकतन्त्र अनि त्यसपछि वामपन्थका गफ गरिरहेका हुन्छन्, सबभन्दा धेरै फुट्छन् यिनै। अनि त्यसपछि अर्को कुरा फेरि के छ भने अन्तर्विरोध पार्टीको अन्तर्विरोधबारे, अन्तर्विरोध हल गर्ने बारे, अन्तर्विरोधका व्यवस्थापनबारे सबैभन्दा मार्क्सवादी साहित्यमा सबैभन्दा धेरै लेखिएका यी चाहिँ निबन्धहरू छन् क्या।
हो।
यति धेरै निबन्ध लेखेर एउटा पनि एप्लाइड नगर्ने हामीले। यो अन्तर्विरोध भयो भने संवादको माध्यमबाट अरू धेरै तरिकाबाट हल गरिन्छ, त्यो नगर्ने।
जहाँ बढी अन्तर्विरोध हुन्छ त्यहीँ अन्तर्विरोध लेखिन्छन् र ती अन्तर्विरोधका विषयमा लेखिएका प्रबन्ध निबन्धको ठ्यास्याफुको बोझले नै त्यसलाई थिच्छ नि फेरि।
थिचेर मर्छ त्यो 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 इसेन्स नै मर्दो रहेछ, त्यस्तो भयो। अनि त्यसले गर्दा हाम्रो पार्टी ब्रेक हुने ठाउँसम्म पुग्दा एजेन्डा एजेन्डा एजेन्डाले चाहिँ हामी त्यहाँ पुग्यौँ।
एकछिनमा कुराकानीमा हामी त्यो पुरानो कुरामा त आउँला कि, तर
त्यसले गर्दा म नेकपा यो समाजवादीमा म यसरी आएँ। त्यसले गर्दा यसरी आउँदै गर्दा भयङ्कर एमाले भन्दा ठुलो पार्टी, खतरनाक पार्टी हुँदैन भन्ने थाहा थियो नि त, तर बन्न सक्छ भन्ने आश चाहिँ थियो। तर ती आशहरूलाई हामीले गर्ने प्रयासहरूलाई सुरुदेखि हामीले अलिअलि लुज गर्दै गयौँ, स्पेसहरू लुज गर्दै गएका थियौँ। त्यसले गर्दा म पार्टीभित्र मैले यस्ता कुराहरू राखी नै रहन्थेँ। हाम्रो सदस्यताको भर्तीको कुरा, सदस्यताको टु एजुकेट गर्ने कुरा, सङ्गठित गर्ने कुरा, प्रोग्रामहरू लाने, डिफ्रेन्टली प्रोग्रामहरू लाने, अलिकति सरकारमा जाँदा पनि डिफ्रेन्टली काम गर्ने, सरकारमा जाँदा कार्यकर्ताका व्यक्तिगत लाभ हानिका समस्या हल गर्न सरकारले सक्दैन कि व्यक्तिगत त्यो पोलिसी मार्फत सामूहिक काम मात्रै गर्ने हो। ती चिजबाट मन्त्रीहरूलाई नअड्काउने, मन्त्रीहरूको छवि बिग्रिने त यस्तै कामहरूले हो नि त, आर्थिक लाभ हानिका कुरा दबाबले हो नि त। त्यस्तो काममा मन्त्री त दुई दिनको कुरा हो, हामी त सार्वजनिक जीवनमा बाँचिरहनुपर्छ नि। अझ हामी त हुर्किँदै गरेका छोराछोरी, भोलि पर्सि हामीलाई हाम्रो छोराछोरीको इज्जतको लागि पनि त हाम्रो सतमा बाँच्नुपर्छ नि त। हो, त्यो कारणले गर्दा यस चिजमा चाहिँ अहस्तक्षेप चाहिँ चाहिन्छ भन्ने हो।
हुन त अब हामी कुराकानीको प्रारम्भिक चरणमै छौँ, यद्यपि बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तो तपाईँ तुलनात्मक रूपमा आज अलि शालीन, अलि भद्र, अलि मृदुभाषी सुनिनु भएको छ। यो चाहिँ चुनाव हारेको चोटको रनोले यस्तो गरेको? घाइते बाघ चाहिँ कहिलेकाहीँ धेरै घाइते हुन्छ र त्यस पछाडि उठ्नै सक्दैन, अर्को चाहिँ झन् खतरनाक हुन्छ। तपाईँ चाहिँ उठ्नै नसक्ने गरी घाइते हुनुभएको त होइन?
होइन, म त कोसँग बोल्दैछु भन्ने कुरामा पनि भर पर्छ, अनि म कसको दर्शकको लागि मैले चाहिँ अहिले बोलिरहेको छु, कसका लिसनरहरू हुन् भन्ने कुरामा पनि भर पर्छ। मैले चाहिँ कुनै एउटा युट्युबरसँग बोल्यो भने त्यो अर्कै चिज बोल्थेँ होला होइन, त्यो उत्तेजनात्मक कुराहरू हुन्थ्यो होला। म कुनै पब्लिक प्लेटफर्ममा बोलेँ भने एउटा चिज हुन्थ्यो होला। म टिकाराम यात्री बाहेक अर्को कुनै प्रस्तोताको अगाडि भए भए मेरो प्रस्तुति नै फरक पर्थ्यो होला। यो त तपाईँसँगको कुराले पनि त्यो भर परेको त्यसमा त मलाई त्यस्तो उठ्नै नसक्ने कुरा होइन, यो सत्य हो कि होइन?
हो, यो शैली होइन, शैलीको होइन, त्यो त हाम्रो लागि सुन्दर पक्ष नै हो कि सही प्रश्न आधा उत्तर हो भने जस्तै तपाईँ यदि अर्जुन थिएनन् भने भगवद् गीता जन्मिँदैन थियो। कृष्ण एक्लैले त भगवद् गीता जन्माउने होइन नि त,
कृष्ण एक्लैको त अस्तित्वै देखिँदैन।
देखिँदैन। त्यो सारथी बने पछाडि मात्रै त त्यो हस्तिनापुरको सन्दर्भ उठ्दै उठ्दै त्यो ठाउँसम्म हुन आयो नि त।
हो।
त्यही पनि अलि दार्शनिक, अलि सैद्धान्तिक कुरा हुँदाहुँदै पनि आजका दिनमा त मूर्त रूपमा भन्दाखेरि तपाईँ जति बेला माधव कुमार नेपाललाई डोर्याउँदै डोर्याउँदै निर्वाचन आयोगमा जाँदाको त्यो तस्बिरको जुन बिम्ब थियो, त्यो चाहिँ कति बेला तपाईँको सबभन्दा सुरुमा मन मर्यो भने तपाईँ सरकारमा भएको बेलामा तपाईँहरूलाई सल्लाह नगरिकन तपाईँहरूलाई मन्त्री फिर्ता बोलाउनु भयो, त्यहाँदेखि सबभन्दा मन मर्ने प्रस्थान बिन्दु त्यो थियो नि त।
सरकारबाट ब्याक हुने कुरा त पार्टीका मन्त्रीहरू जहिले पनि रिकल हुनसक्छ भन्ने कुरा त दिमागमा हाम्रो छँदै थियो डे वानमै। अनि मैले मेरो टिमलाई के भन्थेँ भने मेरो लागि हरेक सेकेन्ड हरेक मिनट महत्त्वपूर्ण छ, केही राम्रो काम गरौँ, केही लङ टर्मको पोलिसीको काम गरौँ, सर्ट टर्मको काम चाहिँ म चाहिँ सर्ट टर्म, फेरि मेरो मन्त्रालय सर्ट टर्मवाला कामवाला जस्तो त्यो पनि लागेन मलाई, लङ टर्ममा केही काम गरौँ भन्थेँ। त्यसले गर्दाखेरि मेरो लागि त हरेक दिन इम्पोर्टेन्ट छ है भनेर म चाहिँ त्यो मिनेट मिनेट घन्टा घन्टाको पनि एकदम दबाबमा थिएँ। मसँग काम गर्दा मेरो टिम एकदमै दबाबमा थियो। म छिटो जान्थेँ, रातिसम्म बस्थेँ, तर भेटघाट दिनमा 1000 मान्छे भेट्थेँ। त्यो कारणले पनि फेरि म दिउँसोमा इङ्गेज भएपछि बिहान साँझ काम गर्नु पऱ्यो। अनि मेरो त्यो कुराले गर्दाखेरि चाहिँ एउटा म त्यस्तो कारण थियो। अनि जहिले पनि रिकल हुनुपर्छ भन्ने कुरा दिमागमा थियो। अनि प्रोभाब्ली अध्यक्षज्यूले के भन्नुभएको थियो भने तिमीहरूलाई, हामीलाई होइन, जो हामीभन्दा पछाडि वेटिङ एमपीहरूको टिम थियो, अब 6 महिनापछि तिमीहरूलाई म जिम्मेवारी दिन्छु, फेर्छु नि भनेर उहाँहरूलाई चाहिँ भन्नुभएको थियो। जसले गर्दा 6 महिना पुगेपछि उहाँहरूले हामी मन्त्री कहिले हुने भन्ने कुरा अध्यक्षज्यूलाई भन्ने नै भए। त्यो भइसकेपछि त्यो कुरा काहीँ काहीँ हामीले खास गरी विरोध दाइले थाहा पाउनु भएको रहेछ। थाहा पाएपछि अलिअलि हामीलाई काम गर्ने पनि प्रेसर त भइ नै हाल्छ है। कहिलेकाहीँ कस्तो हुन्छ नि, भने जस्तो रिजल्ट आइरहन्न नि त, त्यो बेला यही बेला स्किप हुन पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि त। जस्तो आफ्नो बिजनेसै बन्दैन, प्रोजेक्टै बन्दैन भनेपछि अरूको प्रोजेक्टमा ताली पिट्न जानु त एकदम लज्जाजनक जस्तो पनि लाग्ने मलाई। त्यो सुरु सुरुका 2 महिना चाहिँ क्याबिनेट जान चाहिँ सुरु सुरुमा त नयाँ सिक्दै गर्दै के अनुभव लिनलाई पनि जान रमाइलो लाग्यो। अनि जब त्यो आफ्नो प्रोजेक्टै छैन सूचीमा हेऱ्यो, ओहो त्यसपछि त मलाई त क्याबिनेट जान पनि मन लाग्न छोड्यो।
विरक्त।
होइन मेरो त केही पनि बन्दैन त ओहो भने। अनि त्यसपछि मैले काम चाहिँ अब त्यो रेगुलर कानुनले फलो गर्ने चिज त कानुन सम्मतै भइहाल्यो, त्यो भइहाल्छ, व्यक्ति त्यो सिस्टमले काम गर्छ।
त्यो त व्यक्ति नै चाहिँदैन नि, गर्छ।
क्याबिनेट लाने भने त पोलिसीगत कुरा। त्यसपछि मैले कि सरकारले गर्नुपर्ने निर्णय भनेको, त्यसपछि मैले एकदम दबाबमा राखेँ हाम्रो टिमलाई। यो हरेक क्याबिनेट चाहिँ यो म चाहिँ एकदम मलाई त यो सिंहदरबार जान पनि लाज भइसक्यो, हामी काम गरौँ, कामका पोटेन्सियल एरियामा काम गरौँ भनेपछि अब फोहोर मैला आदि इत्यादि एरियामा काम गर्न लाग्यौँ। त्यसपछि त हर दिन क्याबिनेटमा लामो सूची के सहरी विकास मन्त्रालयको, अनि आफ्नो प्रस्ताव छ, अनि मन्त्रालय क्याबिनेट जान पनि हतार हुन्छ नि त। अनि फेरि कहिलेकाहीँ फाटफुट्ट त्यो मुख्य सचिवलाई भन्नु पनि पऱ्यो इम्पोर्टेन्स, अनि टिममा कहिलेकाहीँ एउटा मन्त्रीले कुरा उठाइदिइहाल्यो भने पनि पेन्डिङ हुन्छ, त्यसको हाम्रो यस्तो यस्तो प्रस्ताव छ भनेर कहिलेकाहीँ अलि प्रभावकारी पार्लियामेन्ट क्याबिनेटमा सुनिने मन्त्रीहरूलाई, जस्तो अर्थमन्त्रीको कुरा अरू त्यसो लाइन मिनिस्ट्रीसँग कनेक्टेड हुने मन्त्रालयमा चाहिँ अलरेडी केही कुरा भन्नुपर्छ। टिप्पणी सिप्पणीमा सहमति त आएको हुन्छ, तर क्याबिनेट त थाहा हुन्न मन्त्रीलाई, त्यो भन्न पर्ने।
हो।
अनि लबी गर्नलाई अलिक पहिले गएर प्रधानमन्त्रीको चेम्बरमा ट्याक्क बसेर ठ्याक ठ्याक आफ्नो कुरा होइन, सुई सुई आफ्नो प्रस्ताव आउँछ होइन। त्यसपछि त वाह यो आज त मेरो यो भयो होइन। राति 11 बजीसम्म राख्यो टिमलाई। अब मेरो टिममा त यङ साथीहरू पनि थियो नि त, अनि उनीहरूलाई घर ढिलो हुन्छ, अनि उहाँ वाइफहरूले कराउँछ। त्यसपछि भर्खर त काम गर्न रमाइलो भइरहेछ हाम्रो मन्त्रीसँग, तिमीहरू नकराउन भनेर भन्थ्यो अरे कि साथीहरूले, उहाँहरूले मेरो टिमको साथीहरूले। त्यस्तो हुँदै काम गरिरहेको थियौँ। अनि बिचमा यस्तै अलिअलि दबाब भएपछि अब यही बेला माइलस्टोन हो, अब हामीले चैतको त्यो बेलाबाट हाम्रो आफ्ना काम चाहिँ गइसके, अब नयाँ काम त नयाँ उयो बजेट पनि बनाउनु छ। अब मैले चैतबाट सुरु गरेको कामको जेठसम्म रिजल्ट निकाल्नलाई नयाँ ढङ्गले काम गर्नुपर्छ। यही बेला छोड्ने हो नि किन अताल्ने भनेर एक दिन हामी चैतको 11 गते म काठमाडौँ आएँ। त्यसो प्रधानमन्त्री के अरे अध्यक्षलाई भन्न गयौँ, साथीहरूले यसो अब मन्त्री फेर्ने बेला भयो कि भएन, तिमीहरू मन्त्री भएको कति हो भनेर यसो काउन्टडाउन सुरु गर्नुभयो। उहाँहरूलाई पनि हामीले सबैले योगदान गरे हो, एउटा अप्ठ्यारो कन्डिसनमा सँगै हिँड्या हो। फेर्ने हो भने चाहिँ यो स्थानीय चुनावको आचार संहिताभन्दा अगाडि नै हामीलाई फेर्ने हो भने हामीलाई चाहिँ टाइम दिनु, भन्नु, समय तोकिदिनु, अनि सकिन्छ 10-15 दिन टाइम दिनु, जसले गर्दा हाम्रा पाइपलाइनमा भएका काम सक्छौँ।
समय तोकिदिनुहोस् ताकि मनस्थिति बनाउन सकियोस्।
होइन भने 1-2 दिन अगाडि हामीलाई भन्नुभयो भने पनि कम्फर्टेबल, हामीले चाहिँ हाम्रो यो हो भनेर हामी आफू एक्जिट हुन्छौँ भनेर कुरा गर्दा अध्यक्षले के भन्नुभयो भने होइन तपाईँहरूको बारेमा त्यस्तो केही छैन, उ गरौँ, तपाईँहरू काम गर्नु, केही छैन, यसमा केही कुरा छैन भन्नुभयो। त्यसपछि त नयाँ कार्यक्रम बनाउने होइन, अब प्रोजेक्टहरू डेभलप गर्ने, अब मेरो फेरि अब डोनरहरूको कन्सल्टेसनको बेला फाइनल भएको हुन्छ, अर्थ मन्त्रालयसँग झगडा गर्ने, योजना आयोगसँग झगडा गर्ने बेला हुन्छ नि त, आफ्नो मन्त्रालयको पोर्टफोलियो बढाउनु पऱ्यो, के गर्नु पऱ्यो, नयाँ कार्यक्रम कन्सिभ गर्न पऱ्यो, योजना आयोगबाट पास गर्न पऱ्यो। अब यस्तो धेरै दबाब नि त, अब म त आउने वर्षको कार्यक्रम बनाउँदैछु नि त, त्यसपछि यति फास्ट काम गर्नु पर्न लाग्यो। अनि यस्तो यस्तो काम गर्दै गर्दै होइन, मान्छे यति काम गर्थ्यो मेरो साथीहरूले, टिमले। एकैचोटि चुनावमा आइसकेपछि फेरि उहाँहरूले चाहिँ स्थानीय चुनावमा हाम्रो त राम्रो भएन हाम्रो पार्टीतर्फबाट, अनि त्यो त हामी दोषी थिएनौँ, किनभने पार्टीमा काम त हामीले गरेका थिएनौँ। उहाँहरूले रिकल गर्नुभयो। अनि रिकल गर्दाखेरि चाहिँ एकैचोटि प्रधानमन्त्री कहाँ ल लिस्ट बुझाएपछि हामीले जे भनेको थियौँ मिडियाबाट थाहा नपाउनु नपरोस्, हामीले अघिल्लै दिन भन्नु भनेर। उहाँ किसान दाइ त तनहुँ गएको थियो, झन्डै मुगलिनतिर झन्डा छोपेर आउनु पर्ने स्थिति बन्यो कि त्यही नहोस् भनिरहेको थियौँ हामीले। अनि त्यसपछि त्यो सरकारको मिनिङ पनि त्यही रहेछ कि। अनि त्यसपछि त्यो भएपछि हामीलाई चाहिँ अलिकति अध्यक्ष अथवा टिमसँग, त्यो सचिवालयको टिमसँग चाहिँ हाम्रो विपणित।
अपमान भएको
अनि उहाँहरूलाई हामीले भनेको थियौँ पार्टीले रिकल गरिसकेपछि त उपाय छैन नि, त्यो त सम्भवै छैन कि।
सम्भवतः त्यही तपाईँहरूलाई एउटा कुरा गर्ने र त्यस पछाडि पनि वैधानिक बाटोबाट यस्तो हुन्छ भन्ने कुरा नभने पछाडि मात्रै तपाईँ त्यहाँबाट बहिर्गमित हुँदै गर्दाको त्यो भक्कानिएकोपन चाहिँ त्यही तुस हो कि?
त्यो चाहिँ त्यसमा चाहिँ यस्तो थियो, हामीले मैले के भने भने हाम्रो मन्त्रालय, मेरो मन्त्रालय, मेरो मन्त्रालयको त म त 100% पोर्टफोलियो बढाएको थियो। म 30 अर्बको कार्यक्षेत्र लिएर गएको थिएँ, मैले चाहिँ 67 अर्ब कार्यक्रम बनाउँदै थिएँ। मैले कति कार्यक्रम बनाएँ होला कि, मैले कति नयाँ कार्यक्रम कन्सिभ गरेँ होला, मलाई कति सपोर्ट गरेँ होला कि त्यहाँको सिंहदरबारको टिमले भनौँ न।
अनि यस्तो एक्साइटेड कि म त ओहो ट्रान्सबाट ट्रान्स हिमालय बोर्डर टाउन्स यस्तो कार्यक्रम कि त्यो चाहिँ त्यो इन्टिग्रेटेड प्रोग्राम हो, अर्थ मन्त्रालयको, भन्सारको, राजस्वको, सेक्युरिटीको, ब्यारेकको, यो सारा चिज के। अहिले मलाई यहाँ हिजो अस्ति यो केरुङ सेरुङ गएको साथीहरूले भन्थे कि यस्तो बिजोग लाग्यो, उतापट्टि विदेश जस्तो छ, यतापट्टि हाम्रो केही छैन, छाप्रामा डिपासर अध्यागमन लेखाएको छ भन्थे कि। हो त्यस्तै एरियालाई हामीले यति कन्सन्ट्रेट गरेर कार्यक्रम हालेको थिएँ कि मैले। अनि यो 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 दक्षिणका सिमानाका सहर आर्थिक विकासका आधार भनेर यो दक्षिणतिर यति कन्सन्ट्रेट इन्भेस्टमेन्ट थियो कि त्यो ठुलो भोल्युममा, त्यसैले कार्यक्रम बढाएको थियो। अनि पहाडी जिल्लाका नगरपालिका भएका सदरमुकामको बिजोग अवस्था तपाईँले अस्ति तपाईँ जाजरकोट जानुभयो भने देख्नुभयो होला, त्यहाँ म पनि पुगेको थिएँ। यस्तो बिजोग, कम्तीमा सदरमुकाम, कम्तीमा त्यही वरिपरि एरिया चाहिँ कम्तीमा 10 मिनट खुट्टाले हिँड्ने एरिया चाहिँ सहर जस्तो, सदरमुकाम जस्तो देखियोस् भनेर त्यहाँका ढल पेटी सडकको स्तर उन्नति गर्ने भनेर कार्यक्रम। अनि त्यस्तै गरी यो काठमाडौँका सडकका पेटी सुधार, व्यापक पेटी सुधार कार्यक्रम, अनि यो अन्डरपास अरू त भइ नै हाले। अनि त्यो एकीकृत बस्ती विकास फेरि ग्रामीण क्षेत्रमा दुईवटा बस्तीको बिचको लिङ्केजको कार्यक्रम, यस्ता धेरै कार्यक्रमहरू बनाइयो। त्यसले गर्दा पोर्टफोलियो पनि बढ्यो मन्त्रालय। अनि त्यस्तो एक्साइटिङ कार्यक्रम ल्याएको छ होइन, ट्रान्स हिमालय बोर्डर टाउन त मलाई योगेश दाइले भन्नै परेन नि, मैले वकीमा थान्कामा त आफै कार्यक्रमको अर्बौँको राखिसकेँ होइन। मैले त्यो सुन्दा त म त त्यो क्षेत्रको सांसदले मलाई धन्यवाद भन्ने छन् भन्ने त्यस्तो आश हुन्छ नि त। त्यो पार्लियामेन्टमा प्रशंसा भने चिज अक्सर गर्दैनन् नि होइन, त्यो त्यस्तो चिज।
हो नि,
अनि मैले केरुङको गफ गरेँ, हिल्साको कुरा गरौँ या जहाँसुकैको कुरा गरौँ, त्यो चाहिँ एकदमै ठुल्ठुलो एग्रेसिभ आक्रामक प्रोग्रामहरू थिए। अनि त्यसले गर्दाखेरि म त त्यो पार्लियामेन्टमा होइन, फेरि मन्त्रीले अनलिमिटेड समय बोल्न पाउँछ नि त, आफ्नो जवाफ दिने, त्यो त अवसर हो।
हो।
फेरि पहिलोचोटि बोल्दै सांसदले त 2 मिनट 5 मिनट, म म्याक्सिमम् पार्लियामेन्टमा 5 मिनट बोलेको छु जम्मा जम्मी। अब मेरो लागि त्यो रेकर्ड गराउने ऐतिहासिक काम हो। अब त्यसमा जवाफ नदिइकन रिकल गर्नुहुन्छ बजेट 15 गते पेस गरेको मान्छेलाई 22 गते। अनि म चाहिँ धेरै अपोज गरेँ, दाइहरूले अरूले गरेका थिएन, खासमा ठिकै गरेका थिएँ। म चाहिँ पार्लियामेन्टमा यो डिफेन्स नगरिकन चाहिँ हुँदैन, डिफेन्स गरेर छोड्ने, पार्लियामेन्टमा जुन दिन डिफेन्स गर्ने त्यही दिन छोड्ने, अनि त्यहीँबाट छोड्ने भनेर त्यही कुराको जिद्दी गरेको मैले।
बरु पार्लियामेन्टबाट घोषणा गरिदिने।
जिद्दी गरिसकेपछि प्रतिनिधि सभामा सक्यो। फेरि हाम्रा संसदीय राजनीतिको च्याम्पियन भनेका नेता भनेका माधव कुमार नेपाल, राजेन्द्र पाण्डे च्याम्पियन सचेतक होइन, उहाँहरूले त संसद भनेको प्रतिनिधि सभा मात्रै बुझ्नु हुँदो रहेछ, राष्ट्रिय सभामा जवाफ दिनु पर्दैन त।
त्यही त।
अनि राष्ट्रिय सभामा फेरि कार्यसूची आयो, अनि 12 गते जवाफ दिएर अनि मैले त्यही दिन छोडेँ। त्यो छोड्दा त्यसले होइन, कस्तो भयो भने त्यो मेरो टिमले त्यो मैले 8 महिना 20 दिन के गरेँ भन्ने कुरा यस्तो टाइम लाइनमा कामको प्रोग्रेसको कुरा गरिरहनु भएको थियो कि ए कसैले त रिगार्ड गर्दछ जस्तो लाग्यो कि खासमा मलाई त।
यसमा दुई खाले टिप्पणी भयो। एउटा चाहिँ तपाईँ पहिलो पटक क्याबिनेट मन्त्री भएका कारणले मन्त्री पदसँगको अतिरिक्त अनुरागबाट विकसित हुँदाको त्यो विस्फोट हो कि भन्ने पनि भने।
त्यो अरू मान्छे मप्रति कटाक्ष या व्यङ्ग्य या मसँग एक खालको रिस राग जस्तो प्रस्तुत गर्ने मान्छेका लागि त्यो थियो। तर मेरो अन्तर्मनमा के थियो भने त्यो चाहिँ दुईवटा कुरा, एउटा चाहिँ प्रधानमन्त्रीलाई भेट्न गएँ, म चाहिँ त्यहाँ राजीनामा गरेर प्रधानमन्त्रीलाई भेटेर मात्रै छोड भनेर भन्नुभयो गृहमन्त्रीज्यूले। अनि त्यसपछि उहाँलाई भेट्न गएँ, अनि पिएमले चाहिँ तिमी राम्रो काम गर्दै थियौ, अब नफेर्नु पनि भनेको थिएँ माधवजीलाई, ठिकै छ भनेर भन्नुभयो। अब चुनाव सुनाव भएको छ, अब गठबन्धनमै चुनाव लड्ने हो, चिन्ता नगर, दाइ छ नि त भन्नुभयो क्या पिएमले। त्यो भनेपछि यस्तो काङ्ग्रेसको सभापतिले दाइ छ भन्ने सम्झ भनेर भन्छ क्या, आफ्नो नेताले भूत लगाइरहेछ क्या।
अनि
अब त्यसले चाहिँ एकदमै भावविह्वल भएँ म उहीँ बालुवाटारै। त्यस्तै हुँदै हुँदै सिंहदरबार आएको थिएँ, फेरि यति धेरै मिडिया त्यहाँ, अनि फेरि यतातिर मलाई फेरि म बोल्न सक्दै छैन भनेर मेरो टिमले फेरि मलाई स्किप हुने भयङ्कर मौका दिइरहेको थियो कि मलाई बोल्न नपर्ने thank you भनेर हिँड्ने मौका दिइरहेको थियो, जान्ने सुन्ने भएर फेरि बोल्न लागेँ म, त्यही भएर बिग्रियो।
त्यो विषय कति संवेदनशील र कति गढेको लिएको त यहाँ पनि द्रवीभूत हुन थाल्नुभयो त, प्रसङ्ग आउन पाएको छैन।
ए होइन, त्यो चाहिँ कस्तो थियो भने मैले अघि अनौपचारिक पनि कुरा गरेँ। एउटा मेरो यो नयाँ सहरको यो इस्टर्न यो दक्षिण पूर्वी सहर कर्नरको सहरको भौतिक योजना स्वीकृत थियो, 56,000 र 14,000 रोपनीको स्मार्ट सिटी, त्यतै यो सेटेलाइट सिटी पनि हो।
स्मार्ट सिटी भन्ने।
यसको भौतिक योजना स्वीकृत गर्न क्याबिनेट गएको थियो, समितिमा पुगेको थियो। यो धेरै काठमाडौँको मान्छेहरूको एउटा त्यो नयाँ स्मार्ट सिटी भन्ने एउटा भाषिक बनेको भएर एउटा ड्रिम प्रोजेक्ट थियो यो।
त्यसका इन्भेस्टर अनि यसको चाहिँ डेभलपर यिनीहरू विभिन्न मान्छेहरू आइरहेको थिए, कम्पनीहरू। र त्यसलाई हामीले चाहिँ यो निफ्राको टिमसँग मिलेर ल्यान्डमा अर्बन डेभलपमेन्टमा हामीले चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा कुनै इन्भेस्टमेन्टलाई ल्याउँदाखेरि आउने जोखिमहरूलाई न्यूनीकरण गर्ने इन्स्ट्रुमेन्ट पनि डेभलप गरेका थियौँ। जस्तो भनौँ न, कुनै डलरमा कसैले इन्भेस्टमेन्ट गर्यो भने चाहिँ हाइड्रो या अरू कुनैमा भयो भने त्यसमा चाहिँ हेजिङको सुविधा राष्ट्र ब्याङ्कले दिइरहेको हुन्छ नि। जस्तो मानव हेजिङ जस्तै हामीले कतिभन्दा कति घट्न नपाउने, कतिभन्दा कति बढ्न नपाउने भने जस्तो त्यसका धेरैवटा इन्स्ट्रुमेन्टहरू डेभलप गरेका थियौँ। त्यो कुरा यति राम्रो थियो कि मलाई त्यो कुरा यस्तो दिल खोलेर भन्न मन थियो कि यो गरेका थियौँ। र पहिलोचोटि एउटा कुनै बेला नेपाल चाहिँ यो ल्यान्ड पुलिङमा चाहिँ एकदम च्याम्पियन रहेछ कि दक्षिण एसियामा, अनि त्यो इतिहासलाई हामीले फेरि पुनरावृत्ति गर्न खोजिरहेको थियौँ कि त्यसले गर्दा त्यो इस्युले पनि हामीले म चाहिँ अलिकति यो काम सकिएन। अनि अर्बन पोलिसी, राष्ट्रिय सहरी नीति क्याबिनेट गएर रिभ्यू भएर आयो, अनि अर्को रिभ्यू पठाउनलाई फेरि 9वटा मन्त्रालयमा पठाउनु पर्यो। अनि असारको 9 गते यहाँ शक्ति प्रदर्शन थिए विभिन्न बिहे, म चाहिँ 14वटा सचिव र मुख्य सचिव राखेर कन्सल्टेसन गरिरहेको थिएँ कि। अनि त्यो चाहिँ मलाई के भन्नुभएको थियो त्यहाँको सचिवहरूले, मुख्य सचिवले नि, मन्जु हजुरकै पालामा हामीले चाहिँ यो गराउन पाऊँ, thank you, शुभकामना, हाम्रो सब यो भोलिबाट कुरा अगाडि बढ्छ भनेर उहाँले गरेको थियो। त्यो अर्बन पोलिसी, त्यो पोलिसीसँग सम्बन्धित त्यसो हाउस बिल्डिङको कुराहरू, अनि त्यस पछाडि आएर हामीले यो अहिले गफ गर्दैछौँ नि यो युटिलिटी करिडोर जस्तो यहाँ सजिलो सडक बनायो अनि खानेपानीले खन्यो, फेरि दुध विद्युतले खन्यो, फेरि ढलले खन्यो, यस्तो भइरहेछ नि अग्ली स्ट्रक्चरहरू, यसको बारेमा केही काम गर्नलाई त्यसको पोलिसी थियो। अनि यो हाउस पुलिङ, ल्यान्ड पुलिङ हामीले गऱ्यौँ। हाउस पुलिङ चाहिँ जस्तो अहिले आफै पनि भइरहेछ, कतिपय पुराना घरहरू सिङ्गल सिङ्गल स्वामित्वका घरहरूलाई मान्छेले कम्युनिटी बेसमा त गरेको छैन, तर किनेर उहाँहरूले चाहिँ राम्रा घरहरू बन्न गरिरहेछन्।
व्यावसायिक प्रयोजनबाट गरेका छन्।
तर अहिले हामीले खोजिरहेको जस्तै यहीँ मैदेवीबाट दिल्ली बजार जाने यी छुट्टा छुट्टै घरहरूलाई हामीले हाउस पुलिङको कन्सेप्टबाट ल्यायौँ भने सिङ्गल सिङ्गल स्वामित्वका घरहरूलाई मल्टिपल स्वामित्वमा ठुलो स्पेसमा हाई राइज टक्क राम्रो सहर जस्तो बनाउने त्यो एउटा कुरा थियो, जहाँ चाहिँ सरकार, डेभलपर, ब्याङ्क अनि कम्युनिटी चारवटा पक्ष मिलेर काम गर्नलाई त्यो पोलिसी चाहिन्थ्यो। त्यति बेला त्यो उसले एडिबीले हामीलाई त्यस्तो एक्सपर्टहरूको टिम ट्रेनिङ गराउन पनि बोलाइसकेको थियो साउनमा। अब म असारमा हिँडेपछि प्रोग्राम अवरुद्ध भयो कि के भयो थाहा भएन, त्यो चाहिँ यति राम्रो थियो। अनि अर्को चाहिँ राष्ट्रिय सहरी नीति सँगसँगै सहरी विकास ऐनै छैन, भौतिक पूर्वाधार मन्त्रालयको एउटा विभाग थियो पहिला, अनि त्यो नीति त्यो ऐन नभइकन त न के पनि मापदण्ड, अर्बनको मापदण्ड त के पनि छैन नि त हामी यहाँ, यसको काम गरिरहेको थियौँ। अनि मैले अर्को कुरा अलि महत्त्वकाङ्क्षी यो जस्तो अब हामी 24मा एसडिजिसबाट ग्रेजुएट हुने भनेको छौँ नि, हाम्रा केही प्यारामिटर्सहरू मिले हामीले त्यसलाई मिट गरेको कारणले, त्यो कारणले हामी चाहिँ अब हामी गरिबीबाट माथि गयौँ यो त्यो आदि इत्यादि भनिसकेपछि गरिब र विपन्न देशले पाउने सुविधाबाट हामी एक्जिट हुन्छौँ पहिलो कुरा त। अनि त्यहाँ ग्रान्टहरू पाउँदैनौँ र हामी 2026बाट हामीले के बजार मूल्यमा ऋण ल्याउने हो नेपालको विकासको लागि। ऋण ल्यायो भने ऋण कसलाई दिने त? ऋण राष्ट्र ब्याङ्कलाई ल्याउने अनि कमर्सियल ब्याङ्कले त दिँदैन। ऋण राष्ट्रमा सरकारलाई ल्याउने, सरकारको नेसनल ट्रेजरीमा आउँछ र एउटा वित्तीय मध्यस्थताकर्ता संस्था मार्फत हामीले स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकारलाई ऋण प्रवाह गर्ने हो। अब हामीसँग आफ्नो, हामी बुझिहालौँ डेभलपमेन्टको कुरा के छ भने हामी 10 अर्ब रेभेन्यू उठाउँछौँ, 12 अर्ब तलब भत्ता सुविधा आदि इत्यादि कुरा छ। अनि हामीले 15-17 अर्बको बजेट बनायौँ, खर्बको बजेट बनायौँ भने हामी 5 अर्ब बजेट चाहिँ डेफिसिटमा हुन्छ, त्यो मध्येको आन्तरिक ऋण 2 अर्ब होला, बाह्य ऋण 3 अर्ब हुन्छ। अनि त्यो कहाँ 3 अर्ब ऋण ल्याउनलाई त्यो गेटवे कहाँ हो त भन्दा त्यही नगर विकास कोष छ अहिले, त्यसको अहिले पेड अप क्यापिटल जम्मा 2 अर्ब छ। कम्तीमा 20 अर्बको पेड अप क्यापिटलमा एउटा नगर विकास वित्त निगम भनेर एउटा ठुलो कमर्सियल ब्याङ्कको जस्तो एउटा त्यो अर्गनाइजेसनको इफिसियन्सी भएको, त्यहाँको सिइओ पनि कमर्सियल ब्याङ्ककै जस्तो तपाईँको कम्पिटिसनमा आउने र उसलाई सबै अधिकार दिने, बोर्ड चाहिँ सरकारका इन्टिटीभित्रको बोर्ड हुन्छ, त्यो एउटा त्यस्तो संस्था कन्सिभ गरेका थियौँ। त्यो कुरा त्यो भइसकेपछि त्यो ऐन आयो भने अब हामीले ऋण पनि सजिलै ल्याउँछौँ र ऋण प्रवाह पनि सजिलै हुन्छ भनेर त्यो गरेका थियौँ। अनि यो बागमती अधिकार सम्पन्न, बागमतीको रिस्टोरेसन, इकोलोजिकल रिस्टोरेसनको इस्यु त धेरै ठुलो छ। बागमती भनेको इन्टायर काठमाडौँका सबै नदीहरू हुन्, सहायक नदीहरू हुन्।
21वटा नदीको
यिनी सहायक नदीहरूको अहिले ढल भएको छ। यिनलाई हामीले आजभन्दा 30 वर्ष पछाडि फर्काउनलाई हामीले यो पोल्युटर्स पे प्रिन्सिपल हो, यो जसले फोहोर गर्छ त्यसैबाट ल्याएर पेब्याक गरेर त्यो नदी खोलाहरू यसलाई सफा गर्ने हो। यो कुनै कुरा छैन, हामीले सफा गर्ने अनि कञ्चनपुरको जनतालाई ऋण बोकाएर यो नदी सफा गर्ने होइन।
पोल्युटर्स पे, जसले फोहोर गर्यो त्यसैबाट पैसा उठाउने, यसको लागि कानुन चाहिन्छ। त्यही कारणले यसमा हामीले काम गर्दै थियौँ। त्यो भनेको फोहोर मैलासँग पनि सम्बन्धित कुरा हो। अनि यस्तो यस्तो कामका लागि मेरा जम्मै 99.9%मा गएर अड्केका छन्।
अनि नरहे के हुनु त?
अनि मलाई 2 दिन भइदिया भए चाहिँ मेरो छिर्छ कार्यक्रम, 2 दिन छैन मसँग, किनभने मैले त अर्लियर मैले चाहिँ कमिटमेन्ट गरेको छु कि राष्ट्रिय सभामा जवाफ दिएपछि छोड्छु। अब म एक दिन मात्रै बस्ने कुरा पनि मेरो लागि त पदललुप हुन्छ, छोड्नुपर्ने हुन्छ।
हुन्छ।
उही तपाईँले भन्नुभयो पहिलोचोटि भएको तपाईँको मन्त्रीप्रतिको त्यो अनुरागले हो कि भनेर तपाईँले मलाई शालीनतापूर्वक व्यङ्ग्यात्मक हिसाबले कठोर ढङ्गले प्रश्न गर्दै गर्दा अफकोर्स मलाई त्यही भनिन्थ्यो।
अनुराग, कठोर कठोर प्रश्न,
त्यसले गर्दा त्यसको लागि पनि आफ्नो वचनबाट आफू त पछि हट्न भएन। तर त्यो पीडा चाहिँ त्यो टिमले यतापट्टि बसेर मेरो निजी त्यति बेलाको चाहिँ निमित्त सचिव हुनुहुन्थ्यो, उहाँले यति मजाले त भन्दै हुनुहुन्थ्यो। अनि त्यसो भन्दै गर्दा चाहिँ मलाई चाहिँ ओहो टाइमको इम्पोर्टेन्स क्या यस्तो धेरै फिल हुँदै आयो। फेरि थाकेको थिएँ त्यो दिन, के गरेको थिएँ थाहा छ, म यति थाकेको थिएँ, अनुहार हेर्नु न, बिहानै 8 बजे एउटा बागमतीको के कार्यक्रममा गएँ, 9, 9:30 बजे मन्त्रालय आएँ, 10 बजे सर्वोच्च अदालत गएँ, प्रधान न्यायाधीशलाई भेटेँ, त्यसपछि यो घरबेटीको मुद्दाको स्टे अर्डर खारेज गर्न लगाएँ, त्यसपछि मन्त्रालय आएँ, साथीहरूलाई जवाब मेरो जवाफ केही त छ भनेर लेख्ने कभरेज त म गरिहाल्छु पार्लियामेन्टमा, तर उठेका प्रश्नहरू टिपोट गरे हुन्छ टिमले, मेरो केही छ भनेर उहाँहरूसँग मागेँ, उहाँहरूसँग त्यो ल्याएँ, अनि क्वार्टर गएर भात खाएँ, त्यो किताब घर क्वार्टरमा थियो। त्यसपछि म 12 बजे राष्ट्रिय सभा गएँ। जाँदै गर्दाखेरि म चाहिँ आज राष्ट्रिय सभामा बिदा, अनि मेरो सचिव त्यति बेला मेरो एउटा सानो यसको के भइरहेको थियो, आज म सायद बिदा हुन्छु होला, त्यो कानदेवता मन्दिर यता यता पुग्दै गर्दा म चाहिँ आज मन्त्रालयबाट बिदा हुन्छु, यसो सानो मलाई केही राइटअप चाहिँ बनाइदिनु भनेर त्यहाँ भनेर गएँ। अनि त्यो टिम पनि हुन्छ नि त, त्यत्रो दिन 8 महिना सँगै बसेको, ड्राइभर, पिएसओ, बडीगार्ड, त्यो यति धेरै त्यो एट्याचमेन्ट हुन्छ कि कोभिडमा मेरो परिवारका मान्छे टाढा टाढा, तिनी चाहिँ मेरो पाखुरो समाउन आइरहेको थिए कि कहिले बिर्सिन्छ त्यस्तो मान्छेहरूलाई, त्यति एट्याचमेन्ट भएको छ, सबै बेखुसी, ए स्तब्ध छन्, कोही पनि बोल्न सक्दैनन्।
अपनत्व,
अनि त्यसपछि गएँ, अनि राष्ट्रिय सभामा जवाफ फेरि पर्खिन पऱ्यो पालो, त्यहाँ सिस्टममा त जुनियर मन्त्रीको पछि पालो आउँछ नि त। अनि त्यसपछि सकेँ, त्यसो गर्दा 4 बज्यो, अनि थाकिसकेँ, मन्त्रालय आइसकेँ, फेरि उहाँ बालुवाटार गएँ,
शरीरभन्दा बढी मन थाकेको छ, फेरि
म त्यसपछि त्यो यति त्यो बिजोग त त्यसरी देखिएको, फ्रेस पनि हुन नसकेको। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई मान्छेलाई व्यङ्ग्य गर्न, ट्रोल गर्न त्यसो भए पनि यी हुन्। अन्त म पछि 2 3 4 5 जना मन्त्री हुनुभयो। अनि
कसैले पनि त्यसलाई स्वामित्व लिएन।
विक्रम पाण्डे मामाले चाहिँ तपाईँले केही काम गर्नुभएको छ भन्ने मैले ब्रिफिङबाट पाएँ भान्जी, त्यो काम के हो यहाँ मलाई भन्न पर्यो भन्नुभयो। त्यसपछि म चाहिँ खतरा यो त गर्ने हो भने, विक्रम पाण्डे त सिनियर हुनुभयो नि त। अनि त्यसपछि मन्त्रालय गएँ, म बधाई दिन आउँछु भने 1.5 घन्टा हामी बसेर कुरा गऱ्यौँ, बधाई पनि बुके लगाएर बधाई सधाई दिएँ, फर the first time मन्त्रालय गएको। अनि म आउँछु भनेर साथीहरू कुरेर बाटामा हल्ला अलिअलि भयो, बसिरहेको थिएँ, अनि बसेँ। त्यसपछि ल भान्जी म काम गर्छु भन्नु, तर मलाई के के पुगेन यो अझै चाहिन्छ भन्नुभयो। त्यसपछि फेरि मामा माला लाउन, बधाई खान वा चितवन कता कता हिँडा हिँडे गर्नुभयो नि त, ठुल्पा आफ्नो व्यवसाय नेता।
जे होस् चारमा भन्दाखेरि अरू कसैले पनि स्वामित्व लिएन।
अनि त्यसपछि उहाँले घर बोलाउनु भयो, गएँ। त्यसपछि मैले 1.5-2 घन्टा उहाँलाई यो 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 भने डकुमेन्ट प्रिन्ट गरेँ, सबै गरेँ, ल्याएँ। फेरि उहाँको कर्मचारीले फेरि ब्रिफिङ चाहिँ सबै रामकुमारी मन्त्रीको पालामा यो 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 भएको, माइलस्टोन क्रिएट भएको, यो भएको, यो भएको, यहाँ पुगेको सबै भनिसक्नु भएको छ, ब्रिफिङ त भइहाल्छ। अनि त्यो भनिसकेपछि भान्जी मैले यो काम गर्छु, तर काम यही गर्छु, तर मेरो स्टाइल डिफ्रेन्टली, तपाईँले गरे जस्तो होइन, म डिफ्रेन्टली गर्छु, यही काम गर्छु, ठिक छ भनेर भन्नुभएको थियो। अनि गर्दै हुनुहुन्थ्यो। फेरि राप्रपा चाँडै एक महिना यस्तैमा सरकारबाट छोड्यो।
छोड
त्यसपछि अरू मन्त्रीज्यूहरूले खासमा त्यसमा चासो पनि राख्नु भएन। फेरि कस्तो हुन्छ भन्दा के भएको थियो भनेर कसैले भन्यो भने पो बताउने कुरा आउँछ त होइन।
हो।
अब कसैले पनि त्यसो सोधनी खोजनी नगरिसकेपछि त्यो लावारिस भएको चिजमा चाहिँ इन्ट्रेस्ट पनि हुँदैन।
अब अलिकति केही ताजा तरज विषयमै जाउँ। यो घटना मैले फेरि पनि किन सोधेँ भने तपाईँको नेकपा यससँग मोहभङ्ग भएकै त्यति बेलै देखियो।
त्यति बेला फेरि के भयो भने कार्यक्रम चाहिँ वैशाखमा गरे, जेठ चैत वैशाखमा फाइनल भएको छ, जेठमा त स्वीकृत कार्यक्रम संसदमै पेस भयो, असारमा साँझमा स्वीकृत भइसक्यो।
किनभने
त्यसपछिका यी मैले केही धेरै चिजहरूमा मेरा गुनासाहरू रहे, त्यो चाहिँ हो। र अनि मैले एउटा आज फर्केर हेर्दा चाहिँ कार्यक्रम कहिले बन्छ, कार्यक्रम कसरी बन्छ र कार्यक्रममा के मात्रै गर्न सकिन्छ भन्ने कुरा चाहिँ कम्तीमा सिंहदरबार आउने हरेक मान्छेले थाहा पाउने चाहिँ बनाएँ, त्यति चाहिँ मैले गरेँ। अहिले चाहिँ फागुन चैततिर मान्छेहरूले बजेट माग्न धाउँछन्, कार्यक्रम धाउन। मेरो पालातिर त 12 महिना, म 4 महिनामा 25 अर्बका नयाँ कार्यक्रम माग गर्छन्, 30 अर्बको पोर्टफोलियो भयो मन्त्रालयमा। मैले कुनै कार्यक्रम अर्थ मन्त्रालय पठाएन, किनभने यो नहुने कुरा किन गर्ने भनेर। अब पपुलिस्ट कुरा गर्ने त तपाईँलाई खुसी पार्न म अर्थ मन्त्रालय पठाइदिन्थेँ। अनि जनार्दन दाईले त्यो कुरालाई उहाँलाई अर्थमन्त्रीलाई एकदम सपोर्ट गरेर ठान्नुभयो कि तिमीले ठिक गर्यो दाइ यो पठाइदिउँ, यहाँ मलाई त मार्न लाग्यो, तपाईँले यस्तो भनेर नपठाउनु न भनेको, नपठाउ नपठाउ तिमीले कुरो बुझ्छौ भनेर हो है भन्नुहुन्थ्यो दाइ।
त्यो किनभने त्यो त्यसरी किन मन मर्यो भने एक त तपाईँकै शब्दमा 99.99% भएको थियो, परिणाम निस्किन आँटेको थियो, केही दिन हामीलाई जानकारी दिए भए त्यसले पनि पार पाउँथ्यो।
हो
तर त्यसो भन्नुको साटो आफू आम सञ्चार माध्यमबाट आफू बहिर्गमित हुँदै गरेको कुरा सुन्नु त्यो जति अवमूल्यन के हुनसक्छ?
पाउँथ्यो, हो हो त्यो त एकदमै अवमूल्यन, किनकि हामीले अर्लियर फेरि भनिरहेछौँ।
अवमूल्यन नै हो नि त त्यो। तपाईँलाई जागिरबाट निकालिँदैछ भन्ने कुरा तिमीलाई नभनेर अर्को कुनै साथीले अथवा माइक गरेर भनिँदैछ।
हो, त्यसकारण त्यो हामी चारैजनाको अत्यधिक मोहभङ्ग भएको चाहिँ त्यही नै हो।
र
हामी बस्न खोजेको होइन, हामी त चैतमा छोड्न खोजेको, असारसम्म जाने कुरै थिएन।
त्यस पछाडि त तपाईँले सचिवको भूमिकामा कहिले पनि त्यो प्रभावकारी सचिवको भूमिकामा तपाईँलाई कहिले पनि बस्न आनन्द लागेन सायद। त्यो उत्तरदायित्व र जवाफदेहिता तपाईँले निर्वाह गर्नु भएन
म असारको 12मा छोडेँ, 13देखि साउन 13 12सम्म चाहिँ काठमाडौँमै थिएँ। उहाँहरूले मलाई त्यो फेरि त्यो कार्य अब जस्तो हामी हाम्रो एउटा कामको जिम्माबाट फर्किएपछि अर्को कामको जिम्मा दिनुपर्ने पार्टीले केही पनि दिएन, म जिम्मेवारी विहीनै थिएँ। त्यसपछि अब फेरि गाउँ गइयो नि त, अनि त्यसपछि उता क्विकसान्ड बलौटे धापमा त्यहाँ फस्यो।
होइन। जे जे भने पनि त्यस पछाडि त्यो आफू सचिव हुँदाखेरि जति भारी बोक्ने त्यो गरिएन, गर्न मोहभङ्ग भइसकेको थियो
मैले काम खासै गरिनँ। म भन्नु होइन, मैले खासमा भर्चुअल्ली मलाई खासै जिम्मेवारी पनि भएन, किनभने मैले 42 दिनमा 36वटा जिल्ला भेलामा गएर जिल्ला कमिटी बनाएको थिएँ। म मन्त्री हुनु र पार्टी फुट्नु बिचका 42 दिनमा, त्यति दिनमा म एक दिनमा 3टा डेस्टिनेसन त जाने आउने र अर्को ठाउँमा जाने त गर्थेँ नै गर्थेँ, कहिलेकाहीँ 4वटा पनि हुन्थ्यो। पोखरा जस्तो बुटोल जस्तो डेस्टिनेसन पोखरा गयो काठमाडौँ आयो, बुटोल गयो कार्यक्रम सक्यो फेरि काठमाडौँ आयो पनि गर्थेँ म। त्यस्तोमा त त्यति हिँड्थेँ मैले त्यति बेलाको यसो हेर्दा। त्यसपछि मन्त्री भएँ, मन्त्रीमा 100% टाइम दिएँ भनौँ न। मैले आज पनि सर मैले किताबै मेरो कार्यक्रमको किताबै कण्ठ भनिदिन्छु भनेपछि त मैले नै काम गरेर भयो नि त।
हो नि। आज तपाईँ उपाध्यक्षमा पराजित हुनुभएको छ, तर कुरा चाहिँ यताको गुनासो छैन, त्यति बेला छोड्नु परेको गुनासो छ भनेपछि म खालि त्यता तान्न खोज्छु, खालि तपाईँ त्यता पुग्नुहुन्छ।
ओहो हो। अनि त्यसले गर्दा के भयो भने त्यो कामले गर्दाखेरि सचिवमा फर्केर म मन्त्री भएपछि सचिवको जिम्मेवारीमा अरू काम थपिएन। त्यसपछि मन्त्रीबाट फर्केपछि अब उहाँहरूले हामीलाई गरेको अपमानले हामी पनि खुसी थिएनौँ, त्यसले गर्दा उहाँहरूले पनि काम दिन जरुरी ठान्नु भएन। त्यसपछि 5 महिना चुनावै लगाइहाल्यो, मङ्सिरमा फर्केर आइयो। मङ्सिरमा फर्केर आएपछि माघतिर जिम्मेवारीको गफ भइरहेको थियो। त्यसपछि माघतिर भएपछि एउटा उहाँहरूले एउटा इन्जिनियरिङ सेक्टरको, समाजवादी इन्जिनियरिङ सेक्टरको चाहिँ एउटा सानो कम्पोनेन्टमा मलाई जिम्मेवारी दिनुभएको थियो। त्यो म फेरि नेकपा नेकपा हुँदाखेरि त्यो इन्जिनियरिङ कम्पोनेन्टको चाहिँ इन्चार्ज थिएँ।
तपाईँलाई त अहिले भन्दै पनि शब्दैले भन्नुभएको छ नि, उहाँहरू उहाँहरू भन्दै हुनुहुन्थ्यो नि। मन्त्री हुनुभन्दा अगाडि त हामी हामी भन्नुहुन्थ्यो नि त, त्यो पार्टी नै आफ्नो जस्तो लाग्थ्यो। तपाईँलाई त पार्टी आफ्नो जस्तो त्यस पछाडि त लाग्नै छोड्याएर छ नि त,
हो, किनभने त्यो अपनत्वै उहाँहरूले फिल हुन दिनु भएन। मेरो पार्टी हो नि त, मेरो पार्टीमा हामी कारबाही खाने हो भने पनि तिमीहरूले हामीले गल्ती गरेका छौँ भने तिमीले यस कारण कारबाही खायो, यो पेनाल्टी हो, थाहा पाउने अधिकार छ। हामी कारबाही नखाएको काम गरिरहेको, अब प्रधानमन्त्रीले हामीलाई तिमीहरू बेस्ट पर्फर्मर हो भनिरहेको, सोसाइटीले भनिरहेको, हाम्रो टिमले भनिरहेको, कुनै मान्छेले आज गुनासो गरेको छ र नगरिरहेको, यस्तो मान्छेहरूलाई चाहिँ पार्टीको सिस्टमभित्र छोड भन्ने कुरा पनि थाहा पाउने अधिकार हो कि। र हामी अर्लियर अध्यक्षलाई गएर हामी मिडियाबाट थाहा नपाउँ, हामीलाई पहिले भन्नु होला भनेर पनि भनेको। यी सबै कुरामा उहाँहरूले चाहिँ त्यो भनौँ न त्यो लुकेर मार हाने जस्तो गरेपछि त त्यो मोहभङ्ग एकदमै तपाईँले सही कुरा भन्नुभयो। र म यो कति 1.5 वर्ष 2 वर्ष, यो 2 वर्षमा यति सफरर भएँ, यसरी मलाई कसैले सोधेन र यसरी मैले कसैलाई भन्न पाइनँ।
भकानी नै पाइएन।
यो भन्नै पाइएन कि हामी किन मोहभङ्ग भयो भन्दा हो त्यो विषय थियो भन्न चाहिँ कहिले पनि पाइएन कि त्यो वास्तवमा। ए तिमी त रोयौ नि किन जनता जान जान्छन् भन चाहिँ भयो, अब आँसु आयो रोयो भन्ने कुरा गरिदियो, त्यति मात्रै भयो कि भन्ने कुरा भन्नै पाइएन।
तर त्यसको अन्तर्य के थियो भन्ने चाहिँ
आज चाहिँ मैले सायद भने
अहिले पोलिट ब्युरोमा त तपाईँको चौथो लोकप्रिय मत आएन, सबैभन्दा बढी मध्येको चौथो, कि त्यो पनि वास्ता छैन?
चौथो छ, खासै वास्ता छैन, खासै छैन, हेरे पनि छैन।
वास्ता छैन हैन? यसको अर्थ तपाईँलाई अहिले नै उपाध्यक्ष हुने हतारो बढी गर्नुभयो कि? किनभने तपाईँलाई तिनै पार्टी तिनै केन्द्रीय सदस्यहरूले पोलिट ब्युरोमा त जिताए त, त्यो पनि चौथो लोकप्रिय मत, त्यसैले छिटो अब यो पनि अलि खराब र रुखो बिङ्ग भन्ने हो भने बोकाको मुखमा कुविन्डो खोज्नुभयो कि?
गोविन्द भयो कि मलाई चाहिँ होइन। मैले गएको महाधिवेशन, ए अस्ति यो महाधिवेशनमा चाहिँ के उठ्छौ भनेर मलाई सोधिरहनुहुन्थ्यो नेताहरूले, उहाँहरूलाई टिम बनाउनु पऱ्यो नि त, दुई फ्याकमा दुईवटा प्यारलल टिम हुने गरेर। म त खासै केही उठ्नु मन छैन, उठ्नु पऱ्यो भने जे आवश्यकता पर्छ त्यही उठ्छु भनेको थिएँ। त्यो त तपाईँले मलाई कुनै सन्दर्भमा माधव कुमारलाई बोलाएर भन्नुभयो भने पनि, त्यो सोध्नुभयो भने पनि उहाँले भन्नुहुन्छ होला इमानका साथ, तपाईँ अध्यक्ष हुनु, किनभने यो अहिले महाधिवेशन नगरौँ पनि भनेको थिएँ कि मैले, खासै तयारी पनि थिएन, खासै महाधिवेशनको यो
आकर्षण पनि थिएन भनौँ न।
त्यो 9वटा मात्रै जिल्ला अधिवेशन भएको छ, अरू केही भएको छैन। तपाईँले ल्याएको कमिटी, उहाँले जसले ल्याएको कमिटीलाई कमिटी भन्दै पनि हुन्छ। कुनै एउटा समस्या मतलब विवाद आयो भने चाहिँ त्यसको डिस्प्युट सेटलमेन्ट गर्ने मेकानिजम पनि थिएन हामी कहाँ, त्यस्तो बेला नगरौँ पनि भनेको थिएँ। अर्को कुरा गर्ने हो भने पनि माधव कणको लागि एउटा ग्रिभान्सेस के दिनुपर्छ भन्दा एउटा विद्रोहको नेतृत्व गर्नुभयो, चाहेर या नचाहेर, सुखद या दुःखद वाटेभर, एकपटक उहाँले चाहिँ यसलाई अर्गनाइज गर्ने, सङ्गठित गर्ने र अर्को महाधिवेशनबाट हस्तान्तरण गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाउँ, एउटा नेतृत्वप्रतिको रिगार्ड हो मेरो चाहिँ, त्यो चाहिँ गरौँ भन्ने थियो। त्यही भएर मैले घनश्याम दाईलाई छोड्दैन, अब यो अहिले तपाईँ अध्यक्ष नउठ्नुहोस्, सर्वसम्मत अध्यक्ष महासचिव हुनु भनेर मैले घनश्याम दाईले पनि भनेको थिएँ। अध्यक्षलाई तपाईँ अहिले तपाईँको विकल्प खोजिहालेको छैनौँ, सर्वसम्मत अध्यक्ष हुनुहोस् भन्ने मेरो भनाइ हो। सर्वसम्मत हुनुहोस् भनेको हामीले तपाईँलाई हो, तपाईँले सर्वसम्मत हुनु भन्यो भने हामी मध्ये कसैलाई छोड्ने हो। त्यस कारण तपाईँ सर्वसम्मतको एजेन्डामा नउभिनु, तर हाम्रो कुरा मान्नु, किनभने हामीले तपाईँलाई गराउँछौँ भनेर भनेको थिएँ। अनि त्यसो हुँदा विभिन्न सिटिङहरूमा त्यसो भए तपाईँ के गर्नुहुन्छ भन्थे, म यही हुनुपर्छ भन्ने छैन, तपाईँ हुनु, बाँकी केमा फिलिङ the blanks, खाली ठाउँ केमा भर्ने हो म तयार छु भनेको थिएँ।
कहिलेकाहीँ चाहिँ परिणामले भनेको परिणाम जस्तो सुकै होस् त्यसले सहज गराउँछ के। तपाईँलाई अहिले यो उपाध्यक्षमा पराजित भइसके पछाडि पुरानो घरतिर फर्किन झन् सहज भयो भन्छन्।
ए पुरानो घरतिर फर्किन त पुरानो घर पनि आफ्नो हुनु पऱ्यो नि।
अब आफूले छोडेर आएको घर त घरमै छ,
यस्तो छ, त्यो त मान्छेहरूको म प्रति गरिने त्यस्तो एउटा
यसलाई तपाईँको सदाशयताका रूपमा लिनुहुन्छ कि कसरी?
निरन्तर उठिरहेको प्रश्न हो मेरो बारेमा। अर्को कुरा चाहिँ अहिले मिडियाहरूमा फेरि यसो भ्युज तान्न पऱ्यो भने पनि मेरो यस्तो कन्ट्रोभर्सीहरू चाहिँ भयङ्कर हाल्ने गरिन्छ, त्यो त निकै जाँदो रहेछ कि त्यो एउटा कन्टेन्ट पनि हो रामकुमारी, त्यो त्यस्तो सन्दर्भमा रामकुमारी एमाले भन्ने कन्टेन्ट चाहिँ जान्छ।
हो,
त्यही भएर मान्छेले मलाई त्यस्तो पनि गरेर मैले त्यसमा आपत्ति पनि जनाएको छैन, किनभने मलाई यो चिजले खासै फरक पार्दैन। त्यही भएर अब यसमा यो मेसोमा मैले त्यो भएको भएर तपाईँले भेडाको मुखको जब होइन
मैले न यसमा विरोधाभास पार्छु न कुनै यसको के अरे अतिरञ्जना पार्छु। त्यसैले सपाट रूपमा कतिपय कुरा मूर्त भन्न सकिन्छ, कतिपय कुरा कूटनैतिक कुरा भन्न सकिन्छ।
होइन,
कूटनैतिक रूपमै तपाईँले के भनिरहनु भएको छ अथवा मैले के बुझिरहेको छु भने तपाईँहरूले बनाउन खोजेको एक के अरे नेकपा समाजवादी बनेको छैन, बनाउने बाटोतिर झन् राम्रो बनाउनु पर्नेमा त्यस्तो पनि भएन। अझ झन् अहिलेको निर्वाचन पश्चात त यो झनै मरिच जस्तो चाउरिन थाल्यो, त्यसैले यसमा भविष्य देखिँदैन भन्ने कुरा तपाईँ वाचाल नभए पनि मैले बुझेँ, होइन भने मलाई खण्डन गर्नुहोस्।
यो प्रश्नको जवाफभन्दा अगाडि भेडाको मुखको कुविन्डो हुन्छ है त।
ल
भेडाको मुखको कुविन्डो पनि हुँदो होला, किनभने मेरो टिममा मभन्दा सिनियरै हुनुहुन्छ नि धेरै हाम्रो पार्टीमा, मेजोरिटीमा त मात्रै होइन, 75% एभोभ मान्छेहरू चाहिँ 65 वर्ष माथिको हुनुहुन्छ र त्यति नै सङ्ख्याका मान्छे म जन्मिने बेला यो कम्युनिस्ट पार्टीमा लाग्नु भएको थियो। त्यसकारण अफकोर्स मैले चाहिँ एक्टिभली एक्जिक्युटिभमा त्यत्रो दाबी गर्ने कुरा त्यो उमेर समूहलाई हेर्ने हो भने भेडाको मुखमा कुबिन्नु भन्न पनि मिल्छ।
अनि पदाधिकारी लास्ट इयर म जे थिएँ त्यसमा यङ्गर वान म नै थिएँ, त्यसमा म त्यो पनि ठिक छ। त्यो बुढाहरूको घुलमिलमा होइन हुलमा उमेर समूहले म उहाँहरूभन्दा सानो उमेरको थिएँ, त्यति मात्रै हो।
दृष्टिबाट।
अब उपाध्यक्ष म हुनु पर्थ्यो या पर्दैन थियो भन्दा नपर्न पनि सक्थ्यो, मेरो त्यो दाबी पनि थिएन। तर चुनावको बेलामा जब भर्चुअली चुनाव हुँदै थियो, हुन्छ भन्ने थियो, म चाहिँ सर्वसम्मतको पक्षमा थिएँ, तर दुईवटा टिमले तयारी गरेको थियो। त्यस्तोमा चाहिँ माधव कर्णले तिमी उपाध्यक्ष उठ्ने तयारी गर भन्नुभएको थियो। पऱ्यो भने उठौँला भनेको थिएँ, त्यो तर मलाई चाहिन्छ भनेको थिइनँ, पऱ्यो भने उठौँला भनेको थिएँ। तर यो सर्वसम्मतको बाटोमा जाने भएपछि एक डेढ महिना हाम्रो महाधिवेशन लम्ब्यो, के भयो यो यसका स्टोरीहरू अन्तै भनिसकेँ, थाहा भइसक्यो। अनि यो फेरि चुनाव हुन्छ भन्ने नै लागेन, किनभने यत्रो 340जना मान्छे तानेर ल्याइसक्यो, ठुल्ठुला नेता जसको विवाद गरेको थियो ती मिलाइसक्यो, भनेपछि यो बिचको कुरा त म्यानेज भइहाल्छ भनेपछि चाहिँ म सचिव छु, धेरै भयो मलाई सचिवै दोहोऱ्याउनुहुन्छ, भएन भने पनि कोही मान्छेलाई सेटल गर्ने हो भने तिमी यहाँ काम गर भन्नुहुन्छ होला, मलाई फेरि त्यो पदै चाहिएको थिएन फेरि। अनि त्यो सोचेको थिएँ। अनि 81 चुनावमा गइयो। चुनावमा जाँदा त अब कोही पनि मान्छेसँग चाहिँ के थियो भने अब यो त पहिल्यैको तयारी थियो, त्यसो भएपछि उठ भन्ने कुरा पनि थियो। अब अध्यक्षले बोलाएर हामीसँग कुरा गरेको त पहिले हो, यो बिचमा त हामी चाहिँ झ्यापै चुनावमा जाउँ त जाउँ भन्ने कुरा भयो। अनि म चुनाव उठेँ, चुनाव उठ्ने भनेको थियो नि त, पऱ्यो भने उठ्छु भनेको थिएँ, उठ्नु पऱ्यो होइन। त्यसपछि घरि नउठाउँछ फेरि यस्तो हुँदो रहेछ, पोलिटिक्स गर्ने मान्छेलाई चाहिँ मैदान छोड्नु त राम्रो भएन नि त। अब मैले चुनाव नउठ्नु पनि भएन फेरि, अनि नउठौँ कि भन्ने पनि मनमा नआएको होइन। एकजना मेरो नन पोलिटिकल तर एउटा उसमा एकदम न्युट्रल अर्गनाइजेसनमा काम गर्ने एउटा साथी, तर भाइ जस्तो साथी छ। अनि त्यो मिडियामा सुनेछ नि, बिहानै फोन गरेर हिजो बिहान अस्ति बिहान, अनि उसले चुनाव उठ्छौ र नउठ तिमी भनेको थियो क्या उसले। अनि अब मैदान छोड्नु भयो र भने। त्यसमा मलाई एकदम त्यहाँ बानेश्वर आउन 7:30 बजी हतार भएको थियो, उसँग लामो कुरा गरिनँ। अनि यता ठिकै छ, फेरि मैदान छोड्नु भएन, अँ तिम्रो कुरा म त पोलिटिक्स बुझ्दिनँ, खालि मलाई चाहिँ तिमी नउठ जस्तो लागेको थियो भनेको थियो त्यसले। सक्यो। अनि दिमागमा हुन्छ नि त। अनि मेरो श्रीमानले पनि फोन गर्नुभएको थियो। अनि त्यसपछि त्यस्तो पार्टी
ठिक हो।
उहाँले पनि चुनावै हुने भयो कोट अनकोट भन्दै हुनुहुन्थ्यो। अनि यस्तै केही कुरा भन्नुहुन्थ्यो।
चुनावै हुने भयो त्यस्तो पार्टीमा के उठ्छौ भन्नुभएको थियो।
अनि त्यसपछि यस्तै के भन्दै हुनुहुन्थ्यो, उहाँ बुटवलतिर हुनुहुन्छ होइन। अनि त्यसपछि मैदान छोड्ने कुरा होइन, ठिक छ हेर्छु म, साथीहरूसँग सोध्छु, जे होला होला भनेर भने। अनि गएँ, हात दुखिरहेको थियो, मेरो यो एलर्जी पनि भएको छ, मेरो यो टेनिस एल्बो भएर यो त म त यति आज अलि राम्रो भएको, एकदम गाह्रो पनि भइरहेको थियो। अनि गएँ, म त 7:30सम्म त्यो आवेदन फारम बाँड्ने टाइम थियो निर्वाचन आयोगको, 8:02 हुँदाखेरि पुगेँ। अनि मैले के एडभान्टेज खोजेको थिएँ भने मानौ यो फारम सकिया भए नि हुन्थ्यो, यो फारम सकिया भयो नि फारम किन्न पाइएन भन्नुहुन्थ्यो नि त, ढिलो आएँ भन्नुहुन्थ्यो नि त। अनि फारम चाहिँ छापेर ल्याएको सिद्धेछ, अनि मान्छे क्युमा फारम किन्ने थिए। अनि त्यसपछि मेरो पनि हाम्रो जिल्लाको कमिटीको गुल्मीको जिल्ला कमिटीको सचिवले 100 रुपियाँमा थियो फारम। अनि उसले 100 रुपियाँ फारम म पुगेपछि कहाँ हो दिदी यहाँ आउँ भन्दै थियो नि त। अनि उसले फारम किनेछ र राखेछ। अनि त्यसपछि उसले चाहिँ दिदी केमा भर्ने हो यहाँ आउँ भन्दैछ नि त। अनि म चाहिँ एउटा मेरो म स्टुडेन्ट पोलिटिक्समा हुँदाखेरि फर the first time केन्द्रीय कमिटीमा आउँदा होइन, पहिलो कि दोस्रो महिला भेलामा भेटेको एकजना साथी प्याङ्जाको, उहाँको छोरो विदेश जाँदै थियो, सानो बच्चा +2 सकेपछि। अनि मैले भेट्ने बेला तिमीलाई म एयरपोर्ट सेफ गर्न आउँछु है भनेको थिएँ। उसले यस्तो ठुलो कुरा ठानेर चाहिँ क्या। अनि त्यही दिन मेरो नोमिनेसन समिनेसन पऱ्यो। अनि मैले होइन बच्चालाई मैले कमिटमेन्ट गरेको छु भनेर म चाहिँ हुत्तिँदै एयरपोर्ट गएँ, ऊ आइपुग्यो। अनि त्यो एयरपोर्ट जानुभन्दा अगाडि के भने मेरो एउटा प्रस्तावकर्ता र समर्थक खोजिदिनु, अनि यसो सुन्नु दिदीलाई केमा उठाउने भनेर केमा भन्छन् त्यसैमा भरिदिनु है भनेर सिग्नेचर गरेर छोडेँ र गएँ एयरपोर्ट।
त्यो अनि त्यो भिजिटर कार्ड सार्ड ल्याएर उरेर के चेक इन गरेर इमिग्रेसन हुँदै म लास्ट चेकिङसम्म छोड्न गएँ उसलाई। त्यस खुसी भयो बच्चालाई त, त्यो सानो सानो खुसी हो नि त, स्रोत खुसीका स्रोत साना हुन्छ नि। अनि त्यसपछि फेरि हुत्तिँदै आएँ बानेश्वर, कहाँ हो दिदी यहाँ आउँ भनेर कराइरहन्छ।
मनोदशा चाहिँ सकेसम्म उठ्न नपरे हुन्थ्यो।
त्यस्तो छ। अनि केमा उठ्ने केमा उठ्ने चलिरहेछ नि त। अनि त्यसपछि म आइसकेपछि केमा उठ्ने भनेपछि कतिजनाले हाले कहाँ कहाँ भन्दा यतिजना त्यतिजना जम्मै ठाउँ धेरै उम्मेदवार रहेछ कि, ल हाल न महिलामा भनेर भन्दै मैले पनि कि। अनि महिलामा हालेँ, सक्यो। अनि भात खान गएँ, यो अब भोट माग्नु त छैन नि त, फेरि भात खान गएँ। अनि लुगा पनि फेर्न गएँ, फेरि बिहान हतार हतार ट्र्याकसुटमा आएको थिएँ, त्यही भएर लुगा फेर्न गएँ। फेरि यसो अब उपाध्यक्ष उठेको होइन, यसो साडी साडी लाएर फराक फुरुक गर्नु पऱ्यो नि त, ट्र्याकसुट लाएर आएछ भन्ला नि, यो टिप्पणी गर्ने ठाउँ किनिदिनु भनेर अनि कुदेर गएँ। त्यसपछि घर गएँ, भात खाएँ, लुगा फेरि आएँ, ठिकै देख्दै थिएँ। अनि त्यसपछि त्यस्तै भयो चुनाव चाहिँ।
हार्नुका पछाडिका कारणहरू मैले विश्लेषणहरू पढ्दै थिएँ। एउटा त तपाईँ त्यो मन्त्री भए पश्चात पार्टीसँग मोहभङ्ग हुनु, त्यस पछाडि सचिवका रूपमा जे भूमिका निर्वाह गर्नु त्यो नगर्नु, निरन्तर पार्टी यस्तो भएन भनेर नेतृत्वलाई प्रश्नमाथि प्रश्न गर्नु, तर त्यो प्रश्नको औँला चाहिँ आफूतिर औँलिने जति उत्तरदायित्व आफूले वहन नगर्नु, चुनावकै मुखमा माधव नेपालको क्याम्पमा पर्नु, त्योभन्दा अगाडि घनश्याम भूषालको क्याम्पमा पर्न खोज्नु, उतापट्टि मान्न
नगर्नु होइन, घनश्यामको क्याम्पमा कहिले पनि थिएन,
उता पर्न खोज्नु तर नपर्नु भन्ने होइन।
होइन कहिले पनि थिएन समाजवाद
अनि कहिले दुइटैको टिममा परेको भनेर भन्ने, कसैले छुट्टै लिस्टमा पार्ने, कसैले नपार्ने।
होइन होइन। त्यो अगाडिका तिनवटा कुराको आरोप लाउनुहुन्छ भने त्यो समयले त्यसको जवाब दिन्छ।
र अर्को त्योभन्दा महत्त्वपूर्ण त यहाँ बसेर खालि पुरानै कुराको बाडुली लाग्नु, एमाले राम्रो एमाले ठिक, त्यतैप्रति मात्रै फर्किरहने।
तिनवटा पाँचवटा कुरा भन्नु होइन, पाँचवटा मध्ये तिनवटा कुराको जवाफ चाहिँ समयले दिन्छ, त्यसमा मैले केही भन्दिनँ, किनभने आंशिक रूपमा केही मनोदशा मेरा हुन्, त्यो मान्छेले मलाई आरोप लाउँछन् भने पनि एउटा समाजमा उत्तरदायी मान्छेले चाहिँ कतिपय भ्यालिड आरोपहरूलाई स्वीकार्नुपर्छ, मैले त्यसो खण्डन गर्न चाहिँ नसक्न पनि सक्छु। त्यही कारणले त्यो अगाडिका तिनवटा आरोपका प्रति समयले वस्तुनिष्ठ जवाफ दिने दिन पनि आउन सक्छ, त्यही कारण त्यसका बारेमा धेरै बोलिनँ। चौथो प्रश्नको जवाफ चाहिँ घनश्याम दाई समाजवादी पार्टीमा आएपछि घनश्याम दाईको किताबमा म कहिले पनि थिइनँ, किनभने घनश्याम दाई र मेरो पोलिटिकल संवाद त्यति बेला टुट्यो।
थिएन।
असोज भदौको 4 गते हामीले बबरमलको एउटा कुनै रेस्टुरेन्टमा बसेर, होटलमा बसेर फाइनल कुरा गरेका थियौँ र त्यहाँदेखि दाईसँग मेरो पोलिटिकल संवाद यहीँ the end भयो भनेर म हिँडेको। त्यति म र दाई धेरै पटक भेट्यौँ तर मेरो संवादै हुन सकेन कि दाई र म बस्ने, म रुने, दाई हेर्ने। अब एउटा रेस्टुरेन्टमा बसेको छ, एक बहिनी चाहिँ रहेछ, दाई हेरेको छ, हेर्ने मान्छेले के भन्छन्। दिनमा 3 चोटिसम्म भेट्यौँ, हाम्रो संवादै हुन सकेन। अनि त्यसपछि दाईले के भन्नुभयो एक दिन भने, भन्जी अब तपाईँ र म बसेर संवाद भएन, अरू एक दुईजना साथीहरू राखेर कुरा गरौँ भन्नुभयो। त्यति बेला योगेश दाईको आमा बितेर कुनामा हुनुहुन्थ्यो। त्यसपछि हामी लास्ट मिटिङमा पनि योगेश दाईसँग फोनमै कम्युनिकेट थिएँ। अनि योगेश घनश्याम दाई अनि ठाकुर दाई, दिपक भट्ट, डाक्टर दिपक भट्ट हाम्रो सांसद, अर्को को उहाँहरू 4जना, म एकजना, 5जना बसेर बस्यौँ। त्यति बेला त भयङ्करै संवाद भयो नि त। अनि संवाद भएपछि चाहिँ दाइले केही बिम्बात्मक, केही रोसियन लोककथाका केही पात्रको प्रसङ्ग ल्याएर राजनीतिमा यो अभियानमा आफू चाहिँ हामीसँग नरहने कुरा गर्नुभयो। अनि त्यसपछि मैले हाम्रो व्यक्तिगत सम्बन्ध छँदैछ, पोलिटिकल सम्बन्ध चाहिँ र संवाद चाहिँ The end भयो दाइ यही टेबलबाट भनेर म त्यहाँबाट उठेर गएँ।
अब नवीकरण नहुन सक्छ।
र त्यस पर्यन्त आजको दिनमा एउटै पार्टीमा भएर पनि मैले त्यो पोलिटिकल संवाद चाहिँ गरेको छैन, किनभने त्यो बेला दाइले मलाई राखेका रिजर्भेसनहरूको जवाफ चाहिँ दाइले मलाई व्यक्तिगत हिसाबले र त्यो कुरा मैले सार्वजनिक गरेँ भने सार्वजनिक हिसाबले पनि दिन सक्नुहुन्न, जसले गर्दा मैले त्यो विषयमा दाइसँग संवादै गरिनँ। योगेश दाईको बारेमा म भेरी मच क्लियर, किनभने दाइले चैतमै के भन्नुभएको थियो नि, हेर है पार्टी फुटाउने होइन, त्यो हामीले कति दुःख पाएको पहिला सम्झाएको छ भनेर दाइले मलाई बेसरी ठिक हो, हामीले कुकुरले नभन्नु दुःख पाएको भनेर म चाहिँ त्यसपछि म खुम्चिहालेको। दाइले त्यो भन्नुभएको थियो, दाइ योगेश दाइ पार्टी फुटाउने पक्षमा पहिले पनि हुनुहुन्थेन, अरू मान्छेहरूले पछि पछि ओपिनियन चेन्ज गरेका हुन्।
त्यत्तिकै जहिले त्यस्तो गर्ने मान्छे सधैँ के अरे बेइमानी केटोको बिम्ब चाहिँ सधैँ बेहोरिरहने।
होइन, दाइले दाइको अब भनौँ न, अब मान्छेको कहिलेकाहीँ एउटा नसिबमा त्यस्तै लेख्छ कि, मेरो पनि केही केही लेख्छ त्यस्तै भने जस्तै। अनि त्यो भयो। त्यसपछि दाइको र मेरो पोलिटिकल संवाद भएन। म मन्त्री भएको बेलामा मैले केही फिडब्याकहरू, केही कुराहरू दाइलाई मैले दाइ एज ए गार्जेनको हिसाबले सोध्थेँ। मैले जस्तो अर्बन पोलिसीको कुरा गर्दाखेरि पर्सपेक्टिभको कुरा आउँछ नि, हामीले सहर चाहिँ कसको पर्सपेक्टिभबाट बनाउने होइन, वामपन्थको पर्सपेक्टिभ पनि त हुन्छ होला, यो विषय कसले बोल्छ दाइ भनेर मैले मान्छे सोध्थेँ। अनि दाइले केही मान्छे प्रेसक्रिप्सन गर्नुहुन्थ्यो, ती मान्छे ल्याएर मैले कन्सल्टेसन गर्थेँ। त्यसमध्येको दाइले वामपन्थको पर्सपेक्टिभबाट इन्फ्रास्ट्रक्चरमा बोल्ने मान्छे डाक्टर सूर्यराज आचार्य यस्तै सोहनका कुरा गर्नुहुन्थ्यो। उहाँहरूसँग म भेरी मच कन्सल्टेसन गरेँ। मैले त्यस्तो चिजहरू उहाँसँग गरेँ, उहाँ मैले नजानेको कुरा सोधेँ। तर दाइको र मेरो राजनीतिक यात्रासँगै हुने बारेमा चाहिँ मैले त्यहाँ यता संवाद गरिनँ।
अब त्यो पाँचौँ कारण
अनि त्यस कारणले म दाइको गुटमा थिइनँ र दाई एमाले पार्टी छोड्दा होस् त्यो पनि थाहा पाइनँ। दाइले छुट्टै उठ्दाखेरि उठिसकेपछि फोन गर्ने, ल शुभकामना छ दाइ, मैले के गर्नुपर्छ भने त्यति भयो। म गाउँमा थिएँ, दाइ अलि सहरमा। अनि समाजवादी पार्टी प्रवेश गर्दा पनि दाइसँग थिइनँ, अनि उहाँ महासचिव हुँदा पनि थिइनँ, उहाँको क्याम्पमा पनि रहिनँ, त्यस कारण म कहिल्यै थिइनँ। त्यस कारण त्यो होइन।
एमालेको बाडुली
म माधव नेपालसँगै थिएँ, किनभने माधव नेपाललाई मैले एजेन्डामा साथ दिएको।
होइन, यसको त उत्तर दिनुभयो
अब एमालेको बाडुलीको नोस्टाल्जिक चाहिँ लामो समयसम्म हुन्छ होला हामीलाई, किनभने
होइन। तपाईँ गत वर्षको दसैँमा चियापान, दसैँ तिहारको चियापानमा पनि एमाले पार्टीको कार्यालय पुग्नुभयो, पुग्नु आश्चर्य भने होइन। अनि विभिन्न समयमा विभिन्न
अनि उहाँहरूले त हामी तिनजनालाई बाहेक कसैले बोलाएकै थिएन, अरू कसरी जानु त, बोलाए पो जानु त, निम्तो दागिना बोलाइ चमरेपछि पुच्छर डोलाइ हुन्छ त।
ए
त्यो नबोलाएको कारणले म नगएकै झलनाथलाई कारवाही गर्न खोज्थे तिनीहरूले। ए गाह्रो, त्यो त अरूलाई बोलाएकै थिएन। रामकुमारले किन बोलाए त, तिमीलाई बाडुली लाएर हो भन्ने प्रश्न छ भने ओके।
अब यता तपाईँ आँट्न सक्नु भएन, त्यता फर्क्यौ भनेर त्यसका त आफ्ना आफ्ना।
होइन, मेरो यस्तो छ, म सार्वजनिक जीवनमा मैले मेरो जवाफदेहिता चाहन्छु र मैले गरेका कमजोरी स्वीकार्न या करेक्सन दुइटै गर्न चाहन्छु। त्यही कारणले मैले एमालेमा रहँदा गरेका केही काम र एमालेको र हाम्रो सम्बन्ध यो हुनुको लागि मेरो तर्फबाट भएका कुराको जिम्मेवारी ल्याएको छु कि।
तपाईँहरूलाई आजका दिनमा फर्केर हेर्दाखेरि एमालेबाट चोइटिनुप्रति तपाईँलाई खेद छ कि छैन? खेद अलिक गम्भीर शब्द भयो, गुनासो छ कि छैन?
खेद त छैन, तर बाध्यताको एकदमै बाध्यात्मक अवस्थामा चाहिँ छोडेको।
गर्नु नहुनु पर्थ्यो।
14 जनासित मलाई कारवाही नभएको भए चाहिँ म चाहिँ यो 14 जनालाई हामीलाई 27 वैशाख 27 को इस्युमा कारवाही भयो हो। शेरबहादुरलाई प्रधानमन्त्री प्रस्ताव गर्दा त कारवाही हुन्थेन, सर्वोच्चले बोलिसकेको थियो। त्यो इस्युमा हामीले कमरेड केपी ओलीको सरकारलाई हामी त्यही दलको सदस्य भए बापत भोट नहालेका 28 कि 32 जना थियौँ, तर कारवाही हामी 14 जनालाई भयो। त्यो इस्युमा कारवाही भयो।
यदि कारवाही भएको थिएन भने तपाईँ एमालेमै हुनुहुन्थ्यो अहिले।
कारवाही नभएको भए चाहिँ म त्यो पार्टी ब्रेकमा जान्थेँ, किनभने समानुपातिक सांसद कारवाही भइगयो, फेरि नेताहरू सँगसँगै, अनि अब के गर्ने त? त्यो त एउटा मान्छेले त एउटा राजनीतिक हिसाबले आफ्नो बाटो लिन्छ नि त। त्यो त
तपाईँलाई समाजवादीमा कहिलेसम्म देख्न सकिन्छ, पाइन्छ,
समाजवादी पार्टी रहँदासम्म
कहिलेसम्म रहन्छ?
यो चाहिँ के चाहिँ रहन्छ कि क्या हो?
यो मिल्दाखेरि माओवादीसँग मिलेर बन्ने मोर्चा बन्ने सम्भावना छिटो हुन्छ कि एमालेसँग मिलेर बन्ने मोर्चा छिटो हुन्छ?
नेतृत्वको रुझानको हिसाबले चाहिँ अब यो समाजवादी मोर्चा बनाउने भन्ने कुरामा
नेतृत्वको कुरा छोडिदिउँ, मैले रामकुमारी झाँक्रीसँग कुरा गर्दैछु।
भन्ने कुरा छ। समाजवादी मोर्चा वा एमाले माओवादीसँग मात्रै एकता भयो भने हामीमध्ये धेरै मान्छेहरू त्यो मोर्चा नहुन सक्छन्। त्यो चाहिँ सत्यको। यति कुरा चाहिँ मैले इमानका साथ भन्छु। कहाँ हुन्छौँ त्यो त थाहा छैन, तर त्यो मोर्चाबाट एकता गरेर पार्टी बन्ने मोर्चा हुँदा आपत्ति छैन, आज पनि छ।
मोर्चा त अल्पकालीन कुरा भयो नि त, कार्यनीतिक कुरा भयो, तर रणनीतिक कुरामा चाहिँ तपाईँहरू माओवादीसँग यदि एकताको तहमा नेकपा समाजवादी गयो भने तपाईँहरू त्यो मोर्चामा हुनुहुन्न।
तर त्यो जुन हामीमध्ये केही मान्छेहरू नहुन सक्छौँ, किनभने माओवादीसँगको हाम्रो स्कुल अफ थट, हामी आएको बाटो यो केही पनि मिल्दैन र इतिहासको त्यो सबै विरासतको जवाफ चाहिँ सायद म जस्तो मान्छेले दिन सक्दिनँ, जुनबाट धेरै सफरर म पनि छु कि त्यो भएर म त्यो जवाफ दिने बाटो हिँड्दिनँ
राजनीति, कार्यक्रम, नीति, नेतृत्व सबै दृष्टिकोणले केपी ओली, माधव नेपाल र पुष्पकमल दाहाल यी तिनवटा मध्ये कोसँग नजिक पाउनुहुन्छ तपाईँ?
व्यक्तिगत हिसाबले।
हजुर,
अब अहिले मेरो आफ्नो पार्टीको अध्यक्ष भएको हिसाबले त अफकोर्स म आफ्नो अध्यक्षसँगै नजिक छु।
भन्नु पर्यो प्राविधिक रूपमा
प्राविधिक अप्राविधिक सत्यता जेसुकै भने पनि एउटा रियालिटी यही हो।
सत्यता त हो कि होइन?
तर एज सच लिडरको हिसाबले चाहिँ पुराना कुरा बिर्सेर माफी गर्ने चाहिँ पुष्पकमल दाहाल उहाँले चाहिँ गिभअप एक मान्छेलाई चाहिँ दिने, त्यो चाहिँ उहाँको क्यारेक्टर। ओली कमरेड चाहिँ नेता त खतरै नेता हो, तर त्यो चाहिँ हो उहाँ चाहिँ जस अब इतिहासमा सबै पात्रसँग सबै गुण हुँदैन क्या, तर एउटा शासकीय गुण भएको मान्छे हो कि उहाँ चाहिँ। तर उहाँले अलिकति बदलाको भाव चाहिँ नराख्ने हो भने अब त्यो कम्पोनेन्ट रामकुमारी झाँक्री यस्तो छ, यसमा यो यो भइदिने हो भने त खतरै हुन्थ्यो भनेर अब कहाँबाट ल्याएर गरौँ, म त मेरो केहीमा मिलेन नि त। त्यस्तो
रामकुमारी अब त्यहाँ पनि चुनाव हारिहाल्नुभयो, पहिलेदेखि मन मरेकै थियो, लु आउनुहोस् घर फर्किनुहोस् भन्नुभयो भने केपी ओलीले
म व्यक्तिगत एजेन्डामा त मैले त्यो निर्णय गर्दिनँ।
के के शर्त हुन्छन् त्यसका लागि?
यसो पोलिटिकलै निर्णय हो, त्यसमा चाहिँ ग्रुप अफ पिपुलकै कुरा हुन्छ। मैले त्यो अब
जे होस् त्यो सम्भावना चाहिँ त्यसको ढोका खुल्ला छ।
यसो छ, अब कस्तो छ भने नि, अब 84 साल भन्ने चिज छ, अनि हाम्रो हालत छ, अनि मोर्चाको पनि गफ गरिरहेछौँ, अनि यो गर्दाखेरि हामी काहीँ न काहीँ हामीले अलिकति शक्तिलाई कन्सोलिडेट गर्नुपर्ने त हुने होला, संवाद त जारी होला। संवाद जारी गर्दा मोर्चा मात्रै भयो भने ठिक, पार्टी एकताकै चरणमा पनि जाने। तर मलाई लाग्दैन कि माओवादी र समाजवादी पनि पार्टी एकता त हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यो त टाउको टाउको मिलन हुन्छ, तलका त थुप्रै एमालेतिर फर्किन्छन्, हुँदैन है?
होइन, टाउको टाउको नि हुँदैन कि, किनभने कमरेड प्रचण्डले यो यस्तो धेरै चिज बेहोर्दै आएर अब सेकेन्ड टायरले पनि हैरान खेलाइसक्यो त्यहाँ, होइन? यो किन यो व्यवस्थापन गर्न लाग्ने कि? यदि कमरेड प्रचण्डको ठाउँमा म छु भने पनि यो बुढा लडेर व्यवस्थापन गर्ने काम चाहिँ म नि गर्दिनँ, र म ओलीको ठाउँमा छु भने पनि म यो बुढा लडेर व्यवस्थापन चाहिँ गर्दिनँ कि म पनि त, मैले पनि त कम्फर्ट जोन हेर्छु नि।
सकिँदैन।
यहाँ बिहानै घ्यार घ्यार बेलुकी घ्यार घ्यार कुर्सी मिलाउनको हैरान म किन गर्छु भने कि म नि गर्दिनँ।
तपाईँ पार्टीको नेतृत्व तहमा भएको भए पार्टीलाई यिनै तिनवटा नेतामध्ये कसको जस्तो चलाउनुहुन्थ्यो अथवा कोसँग अलिक नजिक हुनुहुन्छ?
मैले चाहिँ हाइपोथेटिकल कुरा भयो,
हो त, हो त,
म भयङ्कर अन्तर्विरोध हल गर्ने मेकानिजम र टिमवर्कमा काम गर्थेँ जस्तो लाग्छ। किनभने म पनि अलि मान्छे चाहिँ अलि त्यति ढङ्गै भएको मान्छे चाहिँ होइन, म पनि त्यो संवाद चाहिँ कमै गर्छु, अनि मन नपर्ने मान्छेसँग बोल्दै नबोल्ने, मन भाँच्यो भने बोल्दै नबोल्ने, त्यो मेरो पनि बानी त्यति राम्रो त छैन।
धेरै भावुक
तर म आजबाट मैले यस्तो चिज करेक्सन गर्ने प्रण गरेको छु कि होइन म आज अहिले तपाईँसँग बसेँ अहिले, किनभने तपाईँले मेरा धेरैवटा कमजोरी भन्नुभयो कि, तर यो कमजोरी वास्तवमा मेरा केही कमजोरी हुन्, तर तपाईँले मलाई व्यङ्ग्यात्मक पावरफुल भने पनि तपाईँले मलाई मेरो रियालिटी जस्तो गरी भनिदिनु भएको नि त।
भनेको यो चुनाव पछाडि अहिले, ए अहिलेबाट
यसले गर्दा मलाई काहीँ न काहीँ म करेक्सनमा जरुरी रहेछ भन्ने चाहिँ मैले ठानेको छु। चुनाव हारेपछिको तपाईँको टेबलमा बसेर भएकै हो, र चुनाव हार्ने कुरा चाहिँ यो मलाई के लाग्दैन भन्दा यो आन्तरिक चुनाव पहिलोचोटि हारेँ सबैभन्दा पहिलो, र आन्तरिक चुनावमा जहिले पनि मैले टपमोस्ट लोकप्रिय भोट पाएर जितेको थिएँ, त्यस कारण म माथि एक खालको घमण्ड पनि थियो, त्यो मान्छेले अहङ्कार पनि भन्छन्, ओके त्यो पनि त पक्ष हो।
अहङ्कार।
त्यस कारण मेरो लागि यो पनि त राइट टाइम हो करेक्सन गर्ने, ठिकै छ।
रामकुमारी झाँक्री आशा लाग्दो पात्र हो होइन? त्यो अनराष्ट्रिय व्यूको पनि पहिलो अध्यक्ष अनि अघि मन्त्रीका रूपमा 8 महिना त्यति निम्छरो पार्टीबाट गर्दाखेरि पनि अहिले सम्झन लायक भनेको परिणाम नआए पनि प्रक्रियालाई पनि महत्त्व दिन्छन् के?
होइन, सम्झना पनि छ। मैले तपाईँलाई यहाँ यति अलिकति भन्न मलाई मौका दिनुहोस् प्लिज।
हुन्छ हुन्छ,
जस्तो बिफोर I came, म सहरी विकास मन्त्रीको रूपमा आउनुभन्दा अगाडिको काठमाडौँ हेर्नुहोस् र आजको काठमाडौँ हेर्नुहोस्, यसको
यसको त
सपाट जवाब मान्छेले के भन्छन्, नगरपालिकाहरूले व्यवस्थापन गरे, ओके यसलाई म मान्छु।
सबै पोल्टा त बालेनजीको पोल्टामा गएको छ जसको
होइन बालेनजीले गर्नु भएको छ त्यसमा कुरा भने, तर बालेनजीले आफ्नो वडाका टोलका फोहोर लगेर कहाँ फाल्नुहुन्थ्यो?
ओखर पौवामा अथवा सिस्टोलमा।
अथवा सिसडोलमा 20 मिटरको खाल्टो भरिएर 40 मिटरको पहाड बनाएको थियो, त्यहाँ फोहोर फाल्न सम्भव थियो? तर मैले टर्मिनेट हुन लागेको ठेक्कालाई टाट उल्टेको ठेकेदारलाई मेरो ओन रिक्समा, मेरो टिमको रिक्समा, खास गरी मेरो मन्त्रालयको कर्मचारी सिग्नेचर त उहाँहरूले गर्नुभएको छ, वित्तीय उत्तरदायित्व उहाँहरूले वहन गर्ने हो, भोलि अख्तियारले समाउँदा दिन मलाई होइन उहाँलाई समाउँछ। तर मैले त्यति ढाडसमा मैले त्यस्तो काम, त्यो डम्पिङ साइटको सेलहरू बनाउने, ड्यामहरू बनाउने, लिचड पोखरी बनाउने र त्यहाँसम्म पुग्ने डेडिकेटेड बाटो बनाउने कुरा मैले कसरी गरेँ होला? त्यो जुलै देख्नु भएन त्यति बेला मेरा विरुद्ध लाग्ने त्यति काम गरेको मैले। म सर्वोच्च अदालत किन पुगेँ त्यति पटक? यिनै मुद्दाको डिस्प्युटको सेटलमेन्ट गर्न र कन्ट्र्याक्टरहरू खत्तम छन्, यिनीहरू बदमास हुन् र यिनको पक्षमा स्टे अर्डर हुन्न भनेर अदालत यो पिआइएल होइन सुपर पिआइएल हो श्रीमान भन्न म गएको। अन्त यसरी मैले जब बञ्चरे डाँडामा फोहोर खसाउन सुरु गरेँ, त्यसपछि जब मैले कम्युनिटीले खाल्टा बाटा यतातिर बाटा घर छन्, बग्ल्याक्क त्यो उ गर्छ, त्यो टिपर यता फर्किन्छ चावडा पोका खस्छन्, यता फर्किन्छ चावडा पोका खस्छन्, काठमाडौँको कुहिएको फोहोर कम्युनिटीले झार्न दिन्छ? आज मैले ढलान गरेको बाटोबाट जब फोहोर डेडिकेटेड लाने भयो, त्यसपछि तल स्थानीय जनतासँग यद्यपि त्यहाँ उहाँहरूका गुनासा छन्, मलाई उहाँहरूले भन्नुहुन्छ, तर कतिवटा सम्झौता आज पनि कार्यान्वयन भएनन्। तर डेडिकेटेड ढङ्गले सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय अनि भौतिक मन्त्रालय र अरू शिक्षा मन्त्रालयबाट हामीले डेडिकेटेड प्रोग्रामहरू हाल्यौँ उहाँहरूको सम्झौता अनुसार। त्यस पछाडि स्मुथली लोकल लेभलको डिस्प्युट सेटलमेन्ट भएपछि फोहोर गएको। फोहोर फाल्ने ठाउँ नभइकन फोहोर उठाएर कहाँ राख्नुहुन्छ? यी यो उसका यो करिडोरका त पुल मुनि अन्डरपासहरूमा सबै फोहोर मैला ट्रान्सफर गर्ने ठाउँ थुप्राउने ठाउँ थिएनन्, कसले खोलेको? अब मैले चाहिँ त्यो फोहोर खोल्ने ठाउँमा क्यामेरा लगेर गएर देखाइदिनु पर्ने रहेछ, तर त्यो चाहिँ गरिनँ मैले। किनभने त्यो किन गरिनँ भने त्यो 2 दिनको मामला हो, तर लङ टर्ममा देखिन्छ भनेर नगरे। मलाई गर्न पनि नआउने होइन, फेरि म स्टुडेन्ट पोलिटिक्सबाट आएको, सङ्गठनको प्रचार विभाग प्रमुख भएको, मलाई गर्न नआउने हो र? अनि
ढुङ्गा खाएर गुलेली हानेरै नेता भयो नि।
होइन, त्यो गर्न आउँथ्यो मलाई, तर मैले यो गर्ने कुरा होइन, म लङ टर्मकै काम गर्छु भनेर लागेको, त्यसरी काम गरेँ। त्यसले गर्दा आज अन्डरपासहरू सर कसरी खुले, सबै ठाउँ खुलेको। अनि त्यस कारण मान्छेले यो चिज भइसकेपछि फोहोर उठ्यो। तर मैले मेरो पालामा सहरी विकास मन्त्रालयबाट फोहोरलाई अनसोर्स सेग्रिगेसन गरेर जम्मा जम्मी 10% फोहोर चाहिँ सिस्टो बञ्चरे डाँडा लैजाउँ भन्ने हाम्रो कार्यक्रम पास गऱ्यौँ। खै आज अनसोर्स सेग्रिगेट गरेको। आज हामीले सबैले किचनको फोहोर चाहिँ सबै एकै ठाउँ गजाङगुजुङ हालेर पठाउँदैनौँ र यहाँबाट हामीले 3-4 दुईवटा तिनवटा उसमा फोहोरलाई स्रोतमै भने, स्रोत भनेको किचन, भान्सा, भान्साबाट कुहिने नकुहिने, नकुहिने मध्ये पुनर्प्रयोग हुने र ल्यान्डफिल साइडमा लाने। हरेक मान्छेलाई मैले पैसा पनि दिन पर्दैन भनेको थिएँ। हरेक घरबेटीले हाउस होल्डले आफूलाई 3टा डस्टबिन, स्ट्यान्डर्ड डस्टबिन किन र राख। कुहिने फोहोर हप्तामा 2 दिन उठ्छ, नकुहिने रिसाइकल हुने फोहोर हप्तामा 1 दिन उठ्छ र ल्यान्डफिल साइट लाने फोहोर चाहिँ गनाउने फोहोर पनि हुनसक्छ, हप्तामा 2 दिन उठ्छ। त्यसरी फोहोरलाई यसरी बोकौँ। हप्तामा 5 दिन मात्रै फोहोर उठाउँदा गाडीको खर्च, ड्राइभरको खर्च, फ्युलको खर्च, तिनले निकाल्ने पल्युसन, यी जम्मै चिजहरूको के हुन्छ, त्यसले चाहिँ सुविधा दिन्छ भनेर मेरो पाला प्रोग्राम हेर्नुहोस् न। अनि र नगरपालिकाहरूलाई फोहोर मैला प्राविधिक सहायता केन्द्र भनेर सहरी विकास मन्त्रालय अन्तर्गत पहिलोचोटि एउटा प्राविधिक सुईकोले नेतृत्व गर्ने डाइरेक्टर हुने एउटा संस्था पनि कन्सिभ गरेर त्यसको अब त्यही आर्थिक वर्षको साउनबाट ओएनएम भएर काम गर्नुपर्ने हो। म चाहिँ चाँडै छोडेँ दुर्भाग्यले। त्यसरी काम गरेर आज फोहोर मैलाको इस्यु चाहिँ हामीले मैतीदेवीको मन्दिर लिएर यत्रो गाह्रो फोहोर हुन्थ्यो, यो फोहोर उठाएर लाने ठाउँ भएको कारणले यहाँको कम्युनिटीले ओडाले फोहोर उठाएको हो कि।
अब उत्तरार्धमा हो, तपाईँले आफ्नो जिन्दगीभरिको अलिकति मर्मस्पर्शी, अलिकति द्रवीभूत हुने, आत्मसन्तुष्टि हुने काम जम्मा जम्मी त्यो 8 महिनामा गर्नुभएछ।
अनि अर्को कुरा भन्छु मैले, भन्छु जस्तो टुकुचामा काठमाडौँमा 5वटा ठुला ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने सरकारको योजना छ।
अब
त्यो मध्ये किड्खु यता माथि पशुपतिभन्दा माथि, अनि धोबीघाटमा ठुलो, अनि त्यसपछि यता भक्तपुरबाट आउने यो उसमा मनोहराको यसमा, यी चाहिँ 5वटा ट्रिटमेन्ट प्लान्ट बनाउने कुरा हो।
मनोहरा।
यताको भइसकेको छ। मेरो पालामा एडिबीसँगको ऋण सहायतामा हो, 8 वर्ष कन्ट्र्याक्टरलाई 8 वर्षमा, 5 वर्षमा निर्माण र 3 वर्ष अपरेसन सहितको। अनि त्यो टुकुचालाई चाहिँ, टुकुचा चाहिँ कस्तो छ भने वरपर एकदम चापिएको भएर एकैचोटि तल बागमतीको किनारमा त्यही कालमोचन घाटभन्दा तल लगेर मात्रै त्यो ट्रिटमेन्ट प्लान्ट बनाउने छ। असारको 9 गते शिलान्यास गरे हो, एडिबीको ऋण सहायता हो, यो जोइन्ट भेन्चरमा छ। अनि कालिका कन्स्ट्रक्सन जस्तो रिनाउन्ड कन्स्ट्रक्सनले चाहिँ ठेक्का पाएको छ, तर आइसिबी हो।
र यो काम चाहिँ आज गराउनु पर्ने जिम्मा खै त गरे कसैले? अनि त्यही बेला मैले त्यही ओपनिङको बेला भनेको थिएँ कि मैले टुकुचा ढल हो कि खोला हो, यदि ढल हो भने फाइन, खोला हो भने यसको राइट अफ वेमा सार्वजनिक जग्गा छ, यसको खोज्नुपर्छ भन्ने निर्णय मैले गरेर छोड्या।
मैले त्यही त जोड्दै थिएँ त। त्यसरी मन्त्री नभई अथवा नीतिगत तहमा काम गर्न नसके नतिजा देखिँदो रहन्छ, सन्तुष्टि नआउने रहेछ भने यही पार्टीमा रहिरहेर फेरि त्यो मौका आउँछ त।
अरूले गर्नुहुन्छ नि त सबै, मैले त कसरी गर्न सक्ला?
अबको 5 वर्ष पछाडि अथवा 2084 सालको चुनाव गुल्मीबाट लडिरहँदा अथवा अरू कतैबाट लडिरहँदा कुन चुनाव चिन्हबाट देख्न सकिन्छ?
ओहो, त्यति लामो कुरा कसरी भन्ने होला, लामै भइसक्यो त।
84 त्यति लामो भयो है। तपाईँले त्यसो भए अर्को वर्ष अथवा केही महिनामा केही न केही परिमाणात्मक निर्णय गर्न सक्ने सम्भावना छ।
अहिले त खासै केही छैन। यो कलम चिन्हको मोहभङ्ग कसरी भएको हो नि, मेरो 5400 भोट बदर भए। म 2021 भोट
कम्तीमा तपाईँले भन्नुभयो भने यो अन्तर्वार्ताबाट तपाईँले आफूले आफूलाई पुनरावलोकन गर्ने, मैले गल्ती गरेको रहेछु भनेर गल्ती महसुस गर्ने भने जस्तै केही सङ्केत गरिदिनु भयो भने भोलि जाने बाटो पनि त त्यसले तय गर्छ।
होइन, त्यसमा के छैन होइन, कलम चिन्हको मोहभङ्ग कसरी भयो भने नि, मेरोमा अपोनेन्टको साथीहरू एकदमै बाठो के, एमालेको साथीहरू बाठो भएर मेरो कलम चिन्ह एउटा छेसको, त्यसपछि त्यो एमालेको डोमी उम्मेदवारले सिरिन्ज ल्याइदियो एउटाले छेसको, हलो पनि त्यस्तै छेसको, एउटाले तिर ल्यायो त्यो पनि छेसको, अर्कोको चाहिँ तपाईँको लौरो पनि त्यस्तै छेसको के। यस्तो फ्ल्याट त के यो सूर्य बाहेक के पनि छैन।
जे होस् अर्को पालि कलमबाट उठ्नु नपरोस्,
यो कलम भन्ने चिजबाट त म त उठ्दिनँ जस्तै लाग्छ, यो पार्टी जेसुकै होस्, किनभने यसले मेरो 5400 भोट
त्यसले नै धेरै कुरा बताउँछ, त्यसैले धेरै कुरा बताउँछ नि।
बताओस्। म होइन, मलाई चाहिँ त्यो किनभने मेरो नि जेन्युनली 2000 भोट चाहिँ जेन्युनली जसरी पनि बदर हुन्छ क्या।
बाँसै नभएपछि के को बाँसुरी? ल कलमबाट त नउठ्ने भन्ने बुझियो, मानिलिउँ, आँखा चिम्लेरै भनौँ, हाइपोथेसिस नै भनौँ, गोलाकारभित्रको हँसिया हतौडा र सूर्यमध्ये कता बढी चुनाव जान्छ?
होइन होइन, म चाहिँ त्यो त अहिले त भन्नै सक्दिनँ, तर कलमले चाहिँ मेरो भोट बदर गरेको म 2020बाट
वर्तमानमा रहन्न भनेपछि त अर्कातिर त जानै पर्यो त,
त्यो त अहिले भन्ने कुरा पनि सम्भावना भन्ने यो केही पनि छैन। तर
माओवादीतिर जाइँदैन। तपाईँलाई म सजिलो भने माओवादीतिर जाइँदैन,
कलमबाटै उठ्न पऱ्यो भने पनि यो कलममा अलिकति यो यसो रेखो सेखो लाएर अलिक बुझ्ने गराएर उठ्नुपर्छ।
माओवादीतिर जाइँदैन।
म अहिले अरू कुनै पार्टी स्विच गरिहाल्ने हाल्छु होला जस्तो लाग्दैन।
होइन, मैले सजिलो बनाएको, माओवाद जानु पर्यो भने खुट्टा चाहिँ एमालेतिर जाँदा बढी उछलिन्छ कि माओवादीतिर जानु पर्यो भने?
पर्सनल्ली त म कतै पनि जाँदिनँ, व्यक्तिगत निर्णय होइन पऱ्यो भने होइन, पर्दा पनि पर्दैन।
पर्यो भने
जब म व्यक्तिगत रूपमा निर्णय गर्दिनँ भने सकिहाल्यो।
संस्थागत निर्णय गर्दा चाहिँ।
संस्थागत निर्णय भयो भने त अफकोर्स हाम्रो लागि एमाले नै कम्फर्ट जोन हो नि त, हाम्रो लागि, हाम्रो इन्टायर टिमको लागि।
हस्, समय र संवादका लागि
अब तपाईँले मलाई फसाएको
श्रीमान त खुसी नै हुनुहुन्छ होला नि यहाँको।
किन?
तपाईँले अघि नै भन्नुभएको थियो नि, त्यस्तो पनि पार्टी भन्नुभएको थियो।
होइन, कतिवटा पद हुन्छ नि त्यो पार्टीमा र चुनाव लड्ने भन्नुभएको थियो कि कतिवटा पद छ त लड्ने हो बेकार गर्दै हुनुहुन्थ्यो।
हस्, समय र संवादका लागि धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो आजसम्म त भन्न पाइयो होइन, नेकपा समाजवादीकी नेत्री।
आज होइन, मलाई भनिरहनुहोस्
त्यसले झन् घोचिरहन्छ घोचिरहन्छ अनि त्यहाँबाट भाग्न सजिलो हुन्छ।
होइन होइन,
चुनावै चिन्न मन नपरेपछि
चुनाव चिन्ह त आउँदा बित्तिकै भनेको मलाई, ए त्यो पार्टी कार्यालयमा यस्तो राउन्डमा राखिरहेछ, यस्तोमा त्यो चित्रमा छेसको छ क्या त्यो चुनाव चिन्हमा, कम्तीमा त्यही राउन्डमा भइदिएको भए पनि त हुन्थ्यो नि, त्यो त्यस्तै देखि।
नेकपा समाजवादीकी नेत्री रामकुमारी झाँक्री। आजलाई कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर।
मोरु नै गरौँ।